नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति फेरि अस्थिर हुने जस्तो देखिएको छ। प्रतिपक्ष सशक्त देखिन थालेको छ। प्रतिपक्षहरू सबै एउटै कितामा आइपुगेका छन्। विशेष गरी अब सरकार फेरबदलको चर्चा प्रारम्भ भएको छ। पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेता राप्रपादेखि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै दलहरू एउटै कितामा उभिएका छन्। त्यसकारण अब सरकार केपी ओली नेतृत्वको सरकार के हुन्छ भन्ने विषय फेरि आम मानिसको चासो र बहसको विषय बनेको छ। सँगै अब केपी शर्मा ओलीले प्रस्तुत गरेका अध्यादेशप्रति पनि आलोचना भएको छ। केपी ओलीले अध्यादेशको औचित्य किन पुष्टि गर्न सकिरहेका छैनन्? केपी ओली किन सधैँ अध्यादेशको पछि लाग्छन्? यो विषय पनि बहसको विषय बनेको छ भने संविधान संशोधनको विषय 87 सालमा हुन्छ भनेर प्रधानमन्त्रीले उद्घोष गरिदिइसके पछाडि फेरि अर्को संशय प्रारम्भ भएको छ। रवि लामिछाने पनि जेलमै छन्। रवि लामिछानेको प्रक्रियाप्रति पनि चरम राजनीति भयो र प्रतिशोध भयो भनेर प्रतिपक्षले त्यो खालको आलोचना गरेका छन्। आज हामी विशेष गरी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री महेन्द्र राय यादव। यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब काङ्ग्रेस, एमाले लगायत केही दल बाहेक सबै प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मै विपक्षको कितामा आइपुग्यो। यो तपाईँहरू नेपाल समाजवादी पार्टी पनि आइपुग्यो। अब तपाईँहरूको दाउ केपी शर्मा नेतृत्वको सरकारलाई पन्छाउने हो? ठ्याक्कै भन्नुहोस् है, किनकि पछिल्लो समय खास खास कुरा भइरहेछ।
कदापि होइन, क्या कदापि होइन, होइन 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 होइन, यो कदापि होइन।
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो प्रतिपक्षको गठबन्धन बन्नु भनेको यो जुन सरकारले यो 6 महिनाको अवधिकालमा जुन जनताको चाहना आकांक्षा अनुसार कामै गर्न सकेन, के दियो जनतालाई त भने जनतालाई असुरक्षाको महसुस भयो, महँगीको महसुस भयो, देश व्यथितितिर गइरहेको अवस्था छ, आर्थिक मन्दी बढिरहेको अवस्था छ, होइन? देशमा होइन भ्रष्टाचारीहरू होइन को फाइलहरू बन्द गरिएको छ, पक्षपात बन्द गरिएको छ, होइन होइन, यी सबै विषयहरूको छँदै थियो।
भ्रष्टाचारीहरूको फाइल बन्द गरिएको छ।
सरकार जनताबाट भाग्न खोज्दै थियो। त्यस कारणले सरकारले के गर्यो भने छल प्रपञ्च गरेर, कपट गरेर यो देश, यो संविधान के अरे यो संविधान संशोधन जुन कपटपूर्ण ल्यायो, छल प्रपञ्च गरेर ल्यायो। किन ल्यायो भने त्यो अध्यादेश भनेको अहिले विधेयकहरू अहिले समितिमा छन्, त्यो समितिबाट न फिर्ता गरिकन सिधै ल्याउनु पर्ने अध्यादेशको के जरुरत थियो, होइन?
छन्। जनताको पक्षमा काम गर्ने
होइन, जनताको पक्षमा हिउँदे अधिवेशन बोलाएर होइन होइन भएन, होइन होइन छैन, किन छैन, होइन त होइन, कानुनी व्यवस्था छ।
ढिलो भइसक्यो। अब अधिवेशन पर्खिने समय पनि छैन अरे केपी ओली सरकारलाई, ढिला भइसक्यो मुलुकको काम गर्न।
सरकारले विगतको सरकारको नजिर हेऱ्यौँ भने यति बेला हेरेर सरकारले संसद बोलाइसकेको अवस्था थियो। यो सरकारले ढिलो गर्ने नियत के दिएको भने संसदलाई छल्ने, हिउँदे नबोलाउने, अध्यादेश मार्फत चाहिँ देश चलाउन खोज्ने जुन लोकतन्त्र विरोधी कुरा हो, होइन, संसदलाई छल्नु हुँदैन थियो। यी विषयहरूको बारेमा जुन सरकारले काम गर्दै गए त्यसको बारेमा प्रतिपक्षहरूको धर्म के हुन्छ भने सरकारलाई यो निरङ्कुशतातर्फ नपरोस्, स्वेच्छाचारिता नबनोस्, होइन, यो सरकारले एउटा विधि र कानुनको शासन अगाडि बढाओस् भने त्यो सरकारलाई खबरदारी गरेको, सचेत गराएको।
जाहेर छ केपी ओली सत्तामा पुगिसकेपछि संसद विघटन गर्छन्, केपी ओली सत्तामा पुगेपछि अध्यादेशले काम गर्न खोज्छन्। जग जाहेर छ यो त। यो त के नौलो कुरा भएर फेरि सत्तामा आयो, फेरि सुरु गरे।
होइन ठिक छ, होइन ठिक छ, होइन त्यही सचेत गराउँ, होइन।
अनि
त्यसै हामीले के भने समयमै संसदको जुन मर्म छ, भावना छ, संविधानको छ, त्यस अनुकूल सरकारले चाहिँ अविलम्ब चाहिँ संसद बोलाएर विधि र प्रक्रियाको हिसाबले अगाडि बढ्नु पर्दछ। देशको धेरै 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 जति
टेर्दिन भने प्रचण्डको पछि लाग्नेलाई म टेर्दिन भनिसकेँ केपी ओलीले।
होइन, सुन्न,
त्यस्तै पऱ्यो भने 10% थ्रेसोल्ड ल्याएर टु पार्टी सिस्टमको बहस ल्याएर ती सबैलाई सकिदिन्छु भनेका छन् उनले।
होइन, उसले सुन्न, उसलाई होइन, ओलीले के गर्नुहुन्छ उहाँको कुरा हो।
अनि हिसाब किताब गरेर बसेका छन् केपी ओली।
हामी के चाहन्छौँ यो संविधान धेरै त्याग र बलिदानबाट आएको संविधान हो। यो संविधानको संसदबाट सरकार भागेको छ, सरकार चाहिँ हिम्मत गरिरहेको छैन।
87 सालमा मिति तोकिदिएको छ, 87 सालमा गर्ने भनेको छ त।
होइन, 87 सालमा जान खोज्यो, भाग्यो होइन सरकार चाहिँ होइन, त्यही त त्यो सरकार जुन 7 बुँदे सहमति गरेर प्रथम के थियो भने संविधान संशोधनको कुरा हो।
हो
संविधान संशोधनबाट सरकार भाग्यो एक। दोस्रो, यो संविधानको मर्म भावना अनुसार जुन अहिले थ्रेसहोल्डको कुरा गर्नुभयो नि अघि, त्यो वास्तवमा लोकतन्त्रमा हाम्रो संविधानले जनमतलाई सर्वोपरि मानेको छ होइन।
हो,
जनताको अभिमतलाई त्यहाँ साना दलहरू होस् चाहे ठुला दलहरू होस्, एउटा क्लियर गरिएको छ नि 3%, त्योभन्दा बढी लानु भनेको देशमा दुई दलीय सरकारको मनोविज्ञान हो यो दुईटै पार्टीको। त्यसकारण एक कुरालाई सचेत गर्नको लागि प्रतिपक्षी दलहरूले हामीले त उहिलेदेखि के भनेका थियौँ भने समयमै संविधान के अरे संसद सुचारू गरोस्, कानुन बनाउनको लागि फास्ट ट्र्याकबाट ल्याउँ, जुन जे होइन जे कानुन ल्याएको छ नि त्यो
केपी ओलीले प्रश्न भनेका छन्, केपी ओलीले प्रश्न भनेका छन्, बर्दिवासको चोकमा दोकान थाप्नेको दिन गए, अब झापाको भ्यू टावर हेर्ने। पार्टीहरू त्यस्तो हुनुपर्छ, पार्टीहरू त्यस्तो हुनुपर्छ।
ठिक छ सुन्नु होइन। त्यसै कारण यो देशको अवस्था, आर्थिक अवस्था किन ढकमा, यो देश संविधान बनिसकेपछि देशको अर्थतन्त्र आज एकदम चरमराएको छ।
अनि
अर्थतन्त्र अहिले मतलब कमजोर अवस्थामा छ होइन। अहिले देश ऋणमा चलिरहेको छ, देशको होइन आर्थिक परिसूचक सकारात्मक थियो, अहिले देश असफलतातिर गइरहेको छ, देश असफलतातिर गइरहेको छ आर्थिक रूपमा, ऋणमा अहिले होइन बढीभन्दा बढी ऋण भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा होइन यो सरकार होइन सन्तुलित राख्न सकिएको छैन। भन्दाखेरि यी विषयहरू जुन छ नि प्रतिपक्ष हामी एक ठाउँमा किन उभिएर सरकारलाई खबरदारी गरेको हो। यी सवालहरूमा होइन विधिको शासन होस्, होइन जनताको चाहनाको छन् यो संसदबाट होइन सबै नभागोस्। विगतको खतरा छ अहिले पनि, विगतको खतरा जसरी संसद विघटन गरे होइन होइन खतरा होइन त्यो देखियो नि त, यो अध्यादेश भने निरङ्कुशता न हो, अराजकता न हो होइन।
अझै पनि खतरा छ केपी ओलीबाट। हो,
भ्रष्टाचारीहरूलाई फाइल नखोल्नु भनेको होइन, त्यहाँ विभेद गर्नुपर्ने, त्यहाँ पक्षपातपूर्ण गर्ने, प्रतिशोधको भावनाले यो त गर्नु हुँदैन राज्यले, सरकारले। त्यस कारण यी सबै कुराहरूलाई ध्यानमा राखेर प्रतिपक्षले अहिलेदेखि नै फेरि यो दुर्घटनातिर देश नजाओस्, यो देश विधि र कानुनतिर अगाडि बढोस्।
केपी ओलीले के भनिरहेका छन् भन्दाखेरि 84सम्म यसै गरी सरकार चलाउने, 87मा 84मा पूर्ण बहुमत ल्याउने काङ्ग्रेस एमाले, अनि 87मा संविधान संशोधन गर्ने, त्यसपछि यस्ता साना साना पार्टीहरूलाई सबैलाई पञ्चायत पाखा लगाइदिने।
होइन अहिले त
अब यो मुलुकमा स्थायी सरकारको आवश्यकता छ, त्यो मात्रै अब कि केपी ओलीले कि शेरबहादुर देउवाभन्दा बाहेक अरूले सक्दैन चलाउन।
होइन होइन नै होइन नै होइन, यो सरकार जुन छ नि, जुन प्रकारको अहिले सोच बनाएको छ नि, देशमा राजनीति स्थिरता चाहिन्छ नि, देशमा राजनीति स्थिरता, सुशासन चाहिन्छ।
उहाँको प्रश्न खाका छ, तपाईँ कहाँ अल्मलिनु भएको छ? अनि चाहिन्छ।
खोइ सुशासन दिएको? राजनीति स्थिरताको लागि अहिले सरकारले जुन प्रकारको होइन अहिले खोजिएको छ नि, यो संविधान त धेरै बलिदानबाट बनेको संविधान हो। यो संविधानको उपलब्धिलाई हामीले रक्षा गर्दै यो संविधानको संशोधन चाहिएको हो। विगतमा पनि यो संविधान होइन, विगतमा पनि संविधान संशोधन हुँदाखेरि त्यति बेला कङ्ग्रेसले, माओवादीले, मधेसवादी दलले हस्ताक्षर गरेको छ, त्यो अहिले पनि संसदमा रेकर्ड छ।
अनि
तर त्यति बेला एमाले तयार भएन। एमाले कहिले पनि यो संविधान संसदबाट तयार भएन, अहिले पनि भागिरहेको। 87को मतलब के हो भने अहिले हामी चाहन्छौँ कि संविधान संशोधन होस्, यो सरकार भाग्नु हुँदैन, संशोधन होइन गर्नु होइन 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 त्यो वितण्डे होइन, त्यो वितण्डे होइन।
संविधान संशोधनको छलफल सुरु गरेको तपाईँहरू मधेस पार्टी 10-12वटा दल फेरि एउटा किताबमा उभिएर अब वितण्डा मचाउन खोज्दै हुनुहुन्छ भनेर एमालेको नेताले आरोप लगाए। अनि अनि
यो सरकारले गर्न खोजेको कुरा के हो भने यो संविधानको सुन्दर पक्ष भनेको संहिता हो, गणतन्त्र हो, समावेशी लोकतन्त्र हो, धर्मनिरपेक्षता हो र समावेशी समानुपातिक हो।
हो,
अहिले उहाँहरूले के लगाउनु भयो भने त्यति बेला र अहिले पनि उहाँहरूको मानसिकता के हो भने समावेशी समानुपातिक हटाउनु पर्दछ। यी चारवटा विषय यो संविधानको महत्त्वपूर्ण पक्ष हो। एउटा पक्ष हटायो भने यो संविधान जाने खतरा छ। त्यसकारण यो संविधानलाई हामीलाई बचाउनु छ। हाम्रो प्रतिपक्षी दलहरूको यो संविधानलाई रक्षा गर्दै यसमा संविधान संशोधन मार्फत सर्वस्वीकार संविधान बनाउने हो।
संविधान संशोधन मार्फत समानुपातिक हटाइदिने।
होइन नि एक होइन होइन राख्नु होइन, कसरी हटाउँछ? उहाँहरूको चाहना न हो, होइन हाम्रो चाहना त्यो होइन।
केपी शर्मा ओली, शेरबहादुर देउवा त्यही भन्दै हुनुहुन्छ।
होइन हामीले होइन हामी खबर अहिले सुशासन किन हुन सकेन?
अनि
यो सुशासन नहुनुको कारण के हो भने अहिले पनि हाम्रो संविधानमा तीन तहको सरकार हो, प्रदेश सरकार र स्थानीय सरकार। दुईटै सरकारलाई अपाङ्ग बनाएर 8 वर्षसम्म कानुन बन्न सकेन। सुशासन कहाँबाट आउँछ?
सुशासन यहाँ खालि आदिवासी जनजातिको उपस्थिति हेर्दा, मधेसीहरूको उपस्थिति हेर्दा, थारू मुस्लिमको उपस्थिति हेर्दाखेरि यो सरकार किन भागेको? भोट सबै काङ्ग्रेस एमालेलाई चाहिन्छ। तर मलाई चाहिँ अहिले पनि समानुपातिक समावेशी भनेको यो देशको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक जुन देश छ हाम्रो, त्यसको होइन सुन्दर त्यो पक्ष हो होइन, त्यहाँ सबैको प्रतिनिधि छ, सबैको होइन होइन यो सुन्न, कसैले सुन्न त्यो सुन्न, त्यति बेला पनि यो काङ्ग्रेस एमालेलाई मधेस आन्दोलन नभएको भए, त्यो माओवादीको यो जनयुद्ध नभएको भए होइन, उहाँहरू यो मुद्दामा आउनेवाला थिएन, यो संविधान बनाउने अवस्थामा थिएन।
समानुपातिक हट्दैछ मन्दिरा यादवज्यू, तपाईँलाई थाहा छ होला भित्रभित्र समानुपातिक अब हट्यो।
अहिले सुन्न, यहाँ म अहिले हो, अहिले पनि के हो भने यो संविधान त बनायो
काङ्ग्रेस एमाले हो,
माघ 2 गते त त्यसको होइन कि दफाहरू जले, त्यहाँ मधेसी मोर्चाले चाहिँ नि त्यो संविधानमा 24 गते माघमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक हुनेछ भनेर लेख्न लगायो, पहिले थिएन नि।
हो, थिएन।
एक दोस्रो संविधान भन्दाखेरि होइन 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 त्यही त त्यो त गर्न लगायो।
जहाँ माओवादीहरूले पनि छोडिसकेका थियो एजेन्डा, जुन एजेन्डा माओवादीले पनि छोडिसकेका थियो, लगायो।
दोस्रो यो संविधान भन्दाखेरि त्यति बेला पनि जुन 3 गतेको घोषणा गर्ने कुरा थियो, सर्वोच्चबाट त मुद्दा दिए, मुद्दा सर्वोच्चको फैसलाबाट ल संहिता राख भनेर राखेको हो नि, संहिता छोड्न लागेको हो नि।
हो हो,
भन्दाखेरि अहिले पनि उहाँहरूले संहिताको प्रति होइन, यी अहिले सत्तामा ठुला दलहरू जो प्राकृतिक छ, संवैधानिक छैन, कहीँ होइन किन किन हो भने होइन होइन त्यसको कारणहरू बताउँछु होइन।
यो सरकार तपाईँहरू सत्तामा नभए पछाडि ल भन्नुहोस् त।
कारण के हो भने कहीँ पनि दुनियाँमा संसदीय व्यवस्थामा प्रतिपक्ष दुईटा दल मिलाएर सरकार बनाउँदैन। एक, जब प्रचण्डजीको सरकार असफल भइसकेपछि 76-3 को सरकार बन्नुपर्ने, दुईको त छँदै थियो हो। त्यस कारणले यो दुईको किन बन्यो भने दुईटै सरकार बनेर यो देशमा यो संविधानमाथि होइन, मर्ममाथि होइन प्रहार गर्ने, के अरे संविधानबाट संशोधनबाट भाग्ने, किनकि जनताको अहिले पनि होइन यो संविधानप्रति आस्था र रक्षा गर्नको लागि यो प्रतिपक्ष दल तयार भएको छ। त्यस कारणले यसरी यो दुईटै दल चाहिँ अहिले पनि यथास्थितिवादी हुन्, उहाँहरूलाई यो धारमा ल्याएको। अहिले पनि हेर्नुहोस् 18 वर्ष भइसक्यो, अहिले पनि सत्यनिरूपण समिति बनेको थियो, आउन गरेन, छैन नि, गरेको छैन नि।
छैन।
भन्दाखेरि त्यो किन गरेन? अहिले पनि पीडितहरूको न्याय दिनको लागि होइन, त्यो द्वन्द्व पीडितहरूको न्याय दिनको लागि अब विलम्ब चाहिँ यो गरे होइन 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 भए त अहिले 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 त्यति बेला त कानुनै बनेन, अहिले त सर्वसम्मत एउटा कानुन बनेको छ, उहाँकै नेतृत्वमा, प्रचण्डजीकै नेतृत्वमा होइन, मिश्राजीको होइन, एउटा कार्यदल बनेको थियो, त्यो कार्यदलको होइन त्यहाँ आयोगको अध्यक्ष किन बनाउन सकेन भन्दाखेरि अहिले पनि यो सरकार द्वन्द्व व्यवस्थापनतिर ध्यान दिएको छैन।
त्यो चाहिँ प्रचण्डलाई पनि सोध्नुपर्छ, उनी पनि पटक पटक प्रधानमन्त्री भए, मुलुकको शासक बने।
एक होइन आयोगको गरिरहेछ, त्यो गर्ने यो शान्ति प्रक्रियाको एउटा पार्ट हो, एक होइन यो पार्ट हो होइन।
सत्य निरूपण तथा मेलमिलाप आयोगप्रति सरकार व्यवस्था गरिरहेछ, महत्त्वपूर्ण पाठ हो।
त्यस कारणले अहिले धेरै चाहिँ सरकारले अहिले विश्वविद्यालय लगायत विभिन्न क्षेत्रमा चाहिँ जुन प्रकारको एकलौटी ढङ्गले अहिले चाहिँ उहाँहरूको जुन भागबन्डा मैले गरेँ त्यसले त मुलुकलाई राम्रो गर्दैन। यी सबै कुरा होइन
मैले त्यही प्रश्न सोधेको एमाले काङ्ग्रेसका कार्यकर्तालाई, हाम्रो सरकार छ, हामी भागबन्डा गर्छौँ, प्रतिपक्षलाई के को टाउको दुखाइ, सत्तामा आउन्, हिसाब किताब मिलाउन्, फेरि भागबन्डा गरून्, त्यसो भन्छन् काङ्ग्रेस एमाले नेताहरू।
ठिक छ होइन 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 सुन्नुहोस् न, सुन्नु न, भागभन्डाले यो मुलुक अहिलेसम्म भरे व्यथितिको स्थिति यही हो नि। हामी चाहन्छौँ कि जोग गरेर सक्षम मान्छेहरू खुला प्रतिस्पर्धाबाट होइन यी विषयहरूबाट होइन व्यक्तिको छनौट हुँदाखेरि कुनै समस्या छैन। तर भागभन्डामा त कमजोर मान्छे हुन्छ, त्यो हाम्रो असन्तुलन भएको बिग्रेको यही हो, समावेशी नभएको होइन।
अब तपाईँ एउटा कुरा मलाई खुलासा गर्नुपर्छ, तपाईँ पछिल्लो समय प्रचण्डसँग निकै नजिक हुन्छ, तपाईँको पार्टी प्रचण्डसँग मिल्दैछ, प्रचण्डको खास पात्र, फेरि सरकार नयाँ बन्यो भने तपाईँलाई प्रचण्ड 100% मन्त्री बनाउँछन्, धेरै माया गर्छन्। अब माओवादीको अब यो पार्टी एकता भइसकेपछि माओवादी केन्द्रको खास नेता मधेसको तपाईँ भन्ने चर्चा बजारमा व्यापक छ, तपाईँको विपक्षी मान्छेहरू लागिरहेछन्। अब अस्ति पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई भेटेर सरकारको हिसाब किताब गरेको हो कि होइन?
होइन, अहिले माओवादी पार्टी निर्माणको प्रक्रियामा हो। माओवादीहरूले समाजवादी मोर्चा गठन गरेर देशमा एउटा वैकल्पिक शक्ति निर्माणको अभियानमा छ होइन। त्यस कारणले यो सरकारमा यो माओवादी पार्टीको र हाम्रो कुनै त्यो सरकारमा जाने कुनै चाहना इच्छा छैन, कुनै चाहना इच्छा छैन। यो बाहिरी जुन प्रकारको छ नि, यो सरकार आफै कारणले बनेको, आफै कारणले यो सब सरकारको अहिले जुन असन्तुलित देखिएको छ नि व्यवहारहरू अहिले
हिजोको यो पत्रकार सम्मेलन गरेर अब केपी ओली नेतृत्वको सरकार ले अब राजीनामा दिनुपर्छ, सत्ताबाट बाहिरिँदा राम्रो हुन्छ भन्न त्यो घुमाउरो आशयले ठ्याक्कै सत्ता छोड नभन्न नसकेको त।
होइन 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 त्यो होइन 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 होइन, यसो छ कि उहाँले नैतिक आधारको कुरा उठाउनु भएको छ, राजीनामा कुरा होइन।
अनि
नैतिक आधार उहाँले जुन यो 6 महिनामा सत्ता सञ्चालन गर्नुभयो, सबैतिर सरकारहरू सफल हुन सकेन। आर्थिक क्षेत्र होस्, आर्थिक क्षेत्रको कुरा होस् होइन, या अहिले शान्ति सुरक्षाको कुरा होस्, अहिले विधिको शासनको कुरा होस्, सबै क्षेत्रमा अन्तर्राष्ट्रिय लेखीदेखि लिएर सबै क्षेत्रमा सरकार सफल भइरहेको बेलामा अहिले जुन प्रकारको उहाँले अध्यादेश ल्याएर जुन प्रकारको अहिले भूमाफियाहरूलाई जग्गा दिने कुरा गर्नुभएको छ, आर्थिक क्षेत्रको कुरा गर्नुभएको छ होइन, यी सबै सवालहरूबाट सरकारले आफ्नो नैतिक दायित्वको त पुरा गर्न सकेको छैन। त्यस कारणले हाम्रो प्रतिपक्षको धर्म के हो भने यो सरकारलाई सचेत गराएर सहमतिको आधारमा मुलुक चलोस्।
सचेत गराउनेको हो कि केपी ओलीको सरकारलाई सक्ने हो?
होइन, सक्ने होइन, सक्ने त बनेको छ नि यो सरकार, दुई तिहाईको सरकारको छ होइन, यो होइन, यो होइन होइन सुन्न होइन, हाम्रो 80 सिट होस् होइन, होइन यो त बढ्दै जान्छ सङ्ख्या, त्यहाँ पनि धेरै असन्तुष्टि छन्, त्यहाँ पनि जो केही दलहरू गएको छ नि दुईटा बाहेक, त्यो संविधान संशोधनको लागि त्यहाँ होइन होइन त्यो
जम्मा तपाईँको 80 सबै प्रतिपक्ष मिल्दाखेरि पनि 80 सिट हो तपाईँहरूको जम्मा। जनमत बाहिरिँदैन, उहाँ मधेस प्रदेश सरकार पाएको छ उसले, अनि नागरिक उन्मुक्ति पार्टी बाहिरिँदैन, अनि
ठिक छ होइन, त्यहाँ गएको छ संविधान संशोधनको होइन होइन ठिक छ, नागरिक उन्मुक्ति के गर्छ त्यो समयले बताउँछ। अहिले पनि के होइन होइन त्यो आफ्नो ठाउँमा होला, को को दल कहाँ रहन्छ, संविधान संशोधनको एजेन्डाबाट भाग्यो नि सरकारले, यो संविधान संशोधनको एजेन्डामा गएका हुन् होइन, यो थ्रेसहोल्डको लागि गएको होइन नि।
तलमाथि गर्न खोज्दैछ।
के त्यहाँ साना दलहरू जुन अहिले छ नि दुई तिहाईको बहुमत, त्यस कारणले त्यो दुई तिहाईको बहुमतमा ती दलहरू समर्थन गर्छ, थ्रेसहोल्डमा गर्दैन नि। त्यस कारणले सरकारलाई त्यहाँ पनि सत्ताभित्रको दलहरू पनि खबरदारी गरिरहेको छ, हामी प्रतिपक्ष पनि खबरदारी गरिरहेको छ। खबरदार, यो संविधानमा विगत जस्तो कुनै प्रकारको तलमाथि गर्न मिल्दैन, यो देशबाट मुलुक चलाउनु हुँदैन, यो देशको होइन अर्थतन्त्र होइन अहिले कमजोर भएको छ होइन, चलामान छैन भनेर यी सबै विषयहरू जुन हामीले उठाएका मुद्दाहरूको बारेमा सरकारले संसद बोलाउने कुरा त गर्यो, हिजो प्रतिपक्षले बोलायो, मैले रेडियोमा सुने होइन, प्रधानमन्त्री चाँडै हामी बोलाउँछौँ भनेर होइन, प्रतिपक्षले बोलेपछि सरकार त बोलाउने काम त बाध्य भयो नि त, ले बोलाउन मलाई चाहिँ चाँडै बोलाउँछ, बोलाएन भने त हामी त्यो भन्यो नि विशेष अधिवेशन, विशेष अधिवेशन
अब केपी ओलीले संसद नबोलाएर अध्यादेश मार्फत शासन चलायो भने तपाईँहरू के गर्नुहुन्छ?
के गर्ने, हामी विशेष अधिवेशन बोलाउँछौँ। विशेष अधिवेशनको लागि कानुनी प्रावधान छ, त्यो हामीसँग सङ्ख्या पुगेको छ, त्यति पनि होइन सुनेन भने हामी त हिजो भनिसक्यो सडक हो होइन, होइन यो सडकमा यो व्यथितिको स्थितिबाट स्थितिमा ल्याउनको लागि, देशमा सुशासन र शान्ति स्थापना गर्नको लागि प्रतिपक्षले सदनदेखि सडकसम्म जाने स्थिति बन्छ, यसको जिम्मेवारी यो सत्ता पक्ष हुन्छ
छ सुन्दैनन् केपी ओलीले, सुन्दैनन् केपी ओलीले। प्रचण्ड र माधव नेपाल एउटै किताबमा उभिएर त्यो समाजवादी मोर्चा भन्ने शब्द उच्चारण गर्यो भने केपी ओलीको मनमा आगो बल्छ अनि छोड्छन्।
होइन। यही 15 गते हाम्रो समाजवादी मोर्चाको होइन एउटा बृहत प्रदर्शन हुँदैछ, छलफल, यही 15 गते यही काठमाडौँमा, यही काठमाडौँमा मान्छे त त्यो हलमा हो, हलमा हो, हाम्रो हलमा हो, हल त भरिन्छ।
तपाईँहरूको यही 15 माघ 15 गते काठमाडौँमा मान्छे आउँछन् हलभित्र,
र त्यहीबाट हामीले समाजवादी होइन, त्यहीबाट समाजवादी मोर्चाका लक्ष्य उद्देश्य, यसको होइन मार्गचित्र, यसले मुलुकलाई एउटा समाजवादी अर्थतन्त्रलाई, समाजवादी व्यवस्थालाई, यो संविधानको उपलब्धि रक्षा गर्नको लागि होइन, देशमा उत्पादन वृद्धि गर्नको लागि, देशको अर्थतन्त्रको होइन सुधार गर्नको लागि, देशमा होइन सरकारलाई होइन खबरदारीको हिसाबमा यो समाजवादी मोर्चाले निकट भविष्यमा विचार र सिद्धान्त मिल्नेहरूसँग, विचार र सिद्धान्त मुद्दा मिल्नेहरूसँग, देशको होइन एउटा वामपन्थी शक्तिहरू जुन प्रकारको अहिले एमाले भित्रमा अहिले जुन प्रकारको छटपटी देखिएको छ, त्यहाँ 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 होइन
के गर्नुहुन्छ? तपाईँ पनि एमाले पृष्ठभूमिको मान्छे हो नि, एमालेको माया लाग्दैन नि तपाईँलाई।
त्यहाँ लोकतन्त्र होइन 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 सुन्नुहोस् न, त्यहाँ होइन तब त छोडेको राजीनामा दिएको नि संसदबाट, एमाले त समावेशी मुद्दा उठाएको भए त्यहाँ लोकतन्त्र होइन होइन ठिक छ, होइन होइन केही कोही गुमेको छैन, केही गुमेको छैन, होइन होइन सरलाई
अनि त्यत्रो महत्त्वपूर्ण जिन्दगीको महत्त्वपूर्ण समय एमालेमा तपाईँले गुमाउनु भएको छ, एमालेको राजनीति गर्नुभएको छ तपाईँले। अनि सर्लाहीमा एमाले नहुँदाखेरि तपाईँ एमाले हुनुहुन्थ्यो, लो गएर भन्नुहोस् त।
ठिक छ होइन, त्यो त बनाइ होइन, त्यो त मधेसमा 2048 पछि मधेसमा त्यति बेलाको माले थिएन होइन होइन, त्यति बेला हामीले मानव समूहबाट एमालेमा हामीले पार्टी एकता गर्दाखेरि त्यो आएको होइन नि।
अनि अनि अनि
अहिले पनि मदन भण्डारीको हाम्रो पार्टी एकता भयो, हामी के नेताहरूले गरेका हौँ। त्यस कारण एमाले किन संसदबाट राजीनामा दियो भने त्यसको त कारण होला नि, मधेसको नहेर्ने होइन, समावेशी समानुपातिक नहेर्ने, यो प्रगतिशील भन्ने, तर सधैँ चाहिँ मान्छेलाई अन्धकारमा राखिराख्ने। त्यस कारणले हामीले मधेस आन्दोलन भयो, संविधानको कुरा थियो, हामीले राजीनामा दिएर होइन मधेस आन्दोलनमा गयो र हामीलाई गर्व छ कि मधेस प्रदेश बनायो, हामीले मधेस प्रदेश बनायो, हाम्रो पहिचान भयो।
अनि मधेस प्रदेश त बन्यो, तर अहिले पनि एमाले मधेस प्रदेशमा ठुलो दल छ।
होइन यही होइन होइन, ठिक छ, होइन त त्यति बेला होइन
तपाईँले बनाएको एमाले अहिले पनि मधेस प्रदेशमा ठुलो दल छ।
त्यो मधेसी जनताले त्यसको फैसला गर्ने कसैले कुनै पार्टीमा त्यसमा हामीले सम्मान गर्छौँ। किनभने त्यति बेला मधेस प्रदेश भन्दा कि एमाले पार्टीबाट मतदान गरेको छैन, काङ्ग्रेसले मतदान गरेको छैन पहिचानको मुद्दामा, होइन। यी पार्टीहरू ठुला पार्टीहरू कहाँ मधेस प्रदेशमा गरेको छ? त्यहाँ मधेसमा इमान्दार काङ्ग्रेसहरूले समर्थन गरे, दुई तिहाई काङ्ग्रेस मधेसीहरूले त्यहाँ होइन समर्थन गरे। यी दुईटा पार्टी त अहिले पनि पहिचान विरोधी छन्, अहिले पनि यिनीहरू होइन समानुपातिक समावेशी विरोधी छन्, तर पनि जनताले भोट दिन्छ भने त्यसका त एलायन्स हुन्छ, गठबन्धन होइन
यही प्रश्न यही कुर्सीमा राखेर काङ्ग्रेस एमाले नेताहरूले मैले यही प्रश्न सोध्छु, तपाईँहरू मधेस विरोधी, पहिचान विरोधी, समानुपातिक विरोधी भन्छन् भने अनि हिसाब किताब गरौँ त त्यो मधेस प्रदेशमा काङ्ग्रेस एमाले भन्दा ठुलो दलहरूको को छ?
हो त, हो त्यो त त्यहाँ केही मधेस सुन
त्यहाँ महेन्द्र यादवको पार्टी छ, त्यहाँ प्रचण्डको पार्टी कत्रो छ चाउरेर बसेको, त्यहाँ उपेन्द्र यादव कहाँ पुगेका छन्?
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक हो,
जनमतलाई हामीले जनमत पार्टीका नेतालाई हामीले चाहिँ मधेस प्रदेशको मुख्यमन्त्री बनाएर देखाइदिएका छौँ, उनीहरू के हेरेर बसेका छन्?
होइन त्यति बेला पनि होइन, त्यति बेला पनि होइन जनता समाजवादी बनेको हो, 5 वर्ष त जनता समाजवादी होइन शासन गरेको हो होइन।
त्यो जवाफ दिए मलाई।
मधेसका कमी कमजोरी कारणले होइन आफ्नै कारणले मधेसी पार्टीहरू एक ठाउँमा टिक्न सकेन। आज जसरी मधेस पार्टीहरू एक ठाउँमा भएको भए यो देशको अलगै हुन्थ्यो होइन। त्यसको कारण भने मधेसका लिडरहरू, म धेरै त्यो भन्दिनँ, तर के हो भने अहिले पनि काङ्ग्रेस एमाले मधेसमा छन्, किनकि ठुल्ठुला पार्टी छन्, साधन छ, स्रोत छ होइन, छन्, स्वाभाविक हो नि होइन।
छन्, छ, हो,
गठबन्धनबाट जितेको कुनै पार्टीले योभन्दा विगत त सबै गठबन्धन जितेको होइन।
थियो।
त्यस कारण अहिले पनि के छ भने मधेसी जनता मधेसको मुद्दाको मागको लागि मात्र होइन, यो राष्ट्रिय मुद्दा हो, मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो। आन्तरिक औपनिवेशीकरण अहिले पनि छ र यो मुद्दा रहन्छ। आज भएन भोलि यो मुद्दालाई अगाडि उठाएर त्यहाँको युवाहरू लिएर जान्छ त्यो जनता, किनकि यत्रो विभेद गरेको छ, यत्रो पक्षपात गरेको छ। त्यस कारण त्यो मुद्दाको बारेमा अहिले मलाई लाग्छ कि नेकपा माओवादी मधेस आन्दोलनको मुद्दा एकै ठाउँमा यो देशमा परिवर्तनको शक्ति भने माओवादी र मधेस आन्दोलन हो। यो दुईटै शक्तिको फ्युजन भएर यो मुलुक चल्नुपर्ने हो। तर दुर्भाग्य होइन होइन ठिक छ, त्यो आफ्नै कारणले हो।
तर आज दुइटै शक्ति रक्षात्मक अवस्थामा छ।
अब त्यसै कारणले यो समाजवादी मोर्चा बनाएर यो देशमा एउटा सुदृढ सङ्गठित होइन यो संविधान र लोकतन्त्रलाई होइन संरक्षण सम्वर्धन गर्ने शक्तिको रूपमा यो समाजवादी मोर्चाको वैकल्पिक शक्ति अगाडि बढ्दैछ भन्दाखेरि
अनि भनेपछि अब सत्ताबाट बाहिरिएर बेकामे जस्तै बनेका पुष्पकमल दाहाल प्रचण्डलाई यसो बसी बिहालो समाजवादी मोर्चा तपाईँहरू बनाउन खोज्दै हुनुहुन्छ।
होइन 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 बस त्यो बनिसक्यो पहिले नै हो, त्यो त एक चरण होइन होइन होइन
सत्तामा पुगिसके होइन, सत्तामा पुगेपछि यो समाजवादी मोर्चाको हालत कस्तो थियो? तपाईँलाई पटक पटक मैले सोधेको छु, समाजवादी मोर्चा खोइ भनेर। सत्तामा पुग्दाखेरि समाजवादी मोर्चाको बेपत्ता हुन्छ, सत्ताबाट आइसकेपछि समाजवादी मोर्चाले अलिकता झाँगिने मौका पाउँछ।
होइन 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 समाजवादी मोर्चा होइन समाजवादी होइन समाजवादी मोर्चा सत्तामा भएकै बेला गठन भएको हो होइन त्यो त होइन सत्तामा होइन सकिएको होइन नि।
हो, सत्तामा हुँदै सकेको पनि हो, बैठकै नबस्ने। अनि
साउनको 1 गतेसम्म यो बिचमा होइन पार्टीहरूको महाधिवेशन हुने, यताबाट सरकारमा माओवादी पार्टीको आन्तरिक सुदृढीकरणमा लाग्ने, यता अरू दलहरू पनि आफ्नो आफ्नो सबैले महाधिवेशन सबै सुदृढ गरेर अहिले 4 दल हामी त्यहाँ छौँ होइन। अन्य दलहरू पनि प्रयास भइरहेको छ, को आउँछ आउँदैन आफ्नो ठाउँमा। तर अस्पष्ट के हो भने यो दलमा यो समाजवादी मोर्चामा विचार सिद्धान्त वामपन्थी दृष्टिकोणबाट होइन भोलि भविष्यमा एकता हुने सवालमा होइन यो दृष्टिकोणबाट होइन उपेन्द्र यादव आउँछ कि आउँदैन त्यो कुनै होइन, त्यसको अब औचित्य नै सक्यो, अब औचित्य सक्यो सक्यो सकिसक्यो सक्यो अब सक्यो त अब के रहन्छ अब?
उपेन्द्र यादव आउँछन् कि आउँदैनन्? आउँदैन भनिसक्यो त। ए, उपेन्द्र यादवको औचित्य सक्यो, सकिसक्यो अब मधेस प्रदेशबाटै।
त्यत्रो मधेस पार्टी हामीले बनाएको जनता समाजवादी आज चिरा चिरा भयो त उपेन्द्रको कारण हो नि, त्यो त असफल हो नि।
अनि उपेन्द्र कारण
दोस्रो लोकतन्त्रमा मान्छेले चुनाव हार्छ, त्यसले फेरि जान्छ चुनाव लड्न, जनताको फैसला मान्नु पर्दैन होइन।
जितेर आए त बाह्रबाट
दोस्रो होइन त्यो अरूलाई हटाएर जितेर आउनु कुन बहादुरी कुरा हो? त्यो पनि गठबन्धनबाट, त्यो पनि गठबन्धनबाट होइन होइन त्यही त आयो र गठबन्धनबाट।
सबै दल काङ्ग्रेस माओवादी सबै एकातिर भएर
लोकतन्त्रमा हारिसकेपछि जनताको फैसला 5 वर्ष मान्नुपर्छ होइन होइन सुन होइन होइन को आउँछ जनताले बनाउँछ, जनताले होइन होइन म सुन को आउँछ जनताले गर्छ, त्यो जनताले फैसला गर्ने हो।
अब को त मधेस प्रदेशको खास नेता को अब? महेन्द्र राय यादव कि डाक्टर सीके राउत कि प्रभु शाह कि को त अब?
यी जुन जति जति पनिको जुन नेताहरू देखे नि त्यो त अहिले मधेस आन्दोलनमा उचाइमा आन्दोलन गयो, त्यो उचाइबाट आन्दोलनले विक्षुब्ध भएको छ र सबै त्यसको जिम्मेवारी सबै नेताले लिनुपर्छ, जो जो मधेस आन्दोलनमा थिए, जसको नेतृत्वमा यत्रो ठुलो आन्दोलन भयो, जसको 8 बुँदे सम्झौता भयो, 8 बुँदे सम्झौता भयो, यो संविधान हो भन्दाखेरि यो विषयहरू हुन्।
पक्कै पनि। तर आज
त्यस कारणले के हो भने यो देशमा यही काङ्ग्रेस एमालेको कारणले अहिले प्रहरी ऐन किन चाहिँ बनिरहेको छैन, निजामती ऐन किन बनिरहेको छैन, प्रदेशलाई होइन शिक्षा किन भने यो स्वतन्त्रता दिनको लागि प्रदेशलाई अधिकार सम्पर्क किन बनाइरहेको छ नि?
शिक्षा ऐन किन बनिरहेको छैन?
त्यति बेला पनि काङ्ग्रेस एमाले त्यो त्यो अधुरो अधुरो संहिता दिएको।
मैले त्यही प्रश्न सोधेको
अहिले हामी चाहन्छौँ, अहिले पनि चाहन्छौँ कि सुशासन तब हुन्छ देशमा जब होइन
पूर्व मन्त्रीज्यू, मैले त्यही प्रश्न सोधेको काङ्ग्रेस एमालेलाई 18 महिना शासन गर्ने प्रचण्ड महेन्द्र राय यादवलाई सोध्नुहोस्, त्यो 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 कर्मचारी समायोजन, प्रहरी समायोजन, शिक्षा ऐन किन नबनाएको भनेर तिनीहरूलाई सोध्नुहोस्, अनि जवाफ के दिन्छन् अनि हामीलाई सोध्नुहोस् भनेका छन् एमाले काङ्ग्रेसका नेताहरूले।
त्यो त ठिक छ, होइन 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 ठिक छ, होइन ठिक छ।
अनि
त्यति सुन्नु, अहिले पनि त्यति बेला नै शिक्षाको प्रचण्डजीकै नेतृत्वमा होइन शिक्षकहरूको सहमति भएर अशोक राई हुनुहुन्थ्यो संसदमा शिक्षा मन्त्री, त्यति बेला गएको, अहिले पनि त्यो रेकर्ड छ होइन।
शिक्षा मन्त्री हो,
निजामती ऐन त्यति बेला नै अहिले संसदमा गएको उहाँहरूकै पालामा। प्रहरी ऐनको बारेमा होइन, ऐन त पास भइसकेको छ, अहिले कार्बन गर्नको लागि होइन।
कानुन बन्न सकेका छैन।
सुन्नु न, काङ्ग्रेस एमाले त्यति बेला शासन दिएको हो, अहिले पनि हामी दिन तयार छौँ, काङ्ग्रेस एमाले यो विधेयक ल्याउनु पर्ने प्रहरी ऐनको बारेमा होइन। त्यस कारणले यो त
पूर्व प्रहरी प्रमुखले भनिसके त्यो विधेयक कुनै पनि हालतमा कानुन बनेर आउँदैन भनिसके।
होइन, प्रहरीले के भन्छ छोडिदियोस्, हामी राजनीति पार्टी, सत्ताधारी पार्टीलाई के भन्न चाहन्छौँ भने यो संविधान संशोधनको एजेन्डा ल्याओस्, यो प्रहरी ऐन ल्याओस्, अहिले सबै ऐन ल्याओस्। अहिले हेर्नुहोस् न के स्थिति छ, समितिहरूमा होइन काङ्ग्रेस एमालेको उपस्थिति हुँदैन, उहाँहरू विधेयक बनाउन तयारै छैन होइन। जागरुकताको साथ, तीव्रताको साथ होइन विधेयक बनाउनु पर्ने ठाउँमा सत्ता त्यतातिर छैन, सत्ता त अर्कैतिर गइरहेको छ। सत्ताको खेल अर्कैतिर, प्रतिपक्षलाई होइन कसरी कमजोर पार्ने, कसरी मुद्दामा फसाउने होइन, विभिन्न प्रकारको जुन छ नि, हामी होइन थ्रेसहोल्डतिर गइरहेको छ, संसदबाट भाग्ने
थ्रेसोल्ड ल्याउने, पार्टी खुम्चाइदिने। अब पार्टी त अब तपाईँको पार्टी त मरिच हुन्छ अरे, मरिच एमालेका कार्यकर्ताले भने।
होइन होइन। सुन्नुहोस् न, एमाले कार्यकर्ताले के भन्छ, एमाले आफैभित्र झाँक्नु पर्यो कि एमाले भित्र आफ्नै होइन पहिलो जाने खतरा छ कि। अहिले भीम रावल त्यहाँ जुन प्रकार मान्छेले बोल्न नसक्ने होइन, कति दिनसम्म राख्न सक्छ? कम्युनिस्ट पार्टी त खुला प्रतिस्पर्धा आउने नै हो, पार्टीभित्र पनि स्वतन्त्रता हुनुपर्ने, आन्तरिक लोकतन्त्र पार्टीभित्र जीवित नहुँदाखेरि त्यो पार्टी चल्छ? त्यो धेरै होइन, ठिक छ होइन, जे जे पार्टी खोल्यो होइन, त्यस कारणले एमाले भित्र पनि ठुलो असन्तुष्टि छ होइन।
अब भीमरावले पनि पार्टी खोल्ने रे, क्षेत्रीय पार्टी अब सुदूरपश्चिमबाट। अनि
त्यस कारणले यो देशमा एउटा नयाँ वैकल्पिक शक्तिको आवश्यकता छ होइन।
त्यो चाहिँ को त?
त्यो त्यही समाजवादी मोर्चा आउँछ, हेर्नु आउँछ होइन भन्दाखेरि त्यो होइन।
अब त वैकल्पिक शक्ति भनेको, अबको वैकल्पिक शक्ति भनेको बालेन शाह।
त्यस कारणले अहिले होइन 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 छैन, त्यो त कहाँ, त्यो कसो होइन, ठिक छ, जसले होइन त्यो मिडियामा चर्चा गरेर के हुँदैन, जनमानसमा जानु पर्यो, त्यतातिर नजाउँ होइन।
कहाँ त्यत्रो चर्चा छ बालेन शाहको।
कसले खोल्छ त्यो हाम्रो विषय होइन, हाम्रो विषय के हो भने अहिले वर्तमान अवस्था होइन, ठिक छ होइन, होइन कसले सुन्दा होइन ठिक छ, कसले खोल्छ त्यो हेराउनु त जनतै न हो होइन, ठिक छ, जसको उद्देश्य छैन, जसको लक्ष्य छैन होइन, सुन्न, कुनै उद्देश्य लक्ष्य छैन, कुनै वैचारिक सैद्धान्तिक छैन नि।
बालेन शाहले मध्य प्रदेशमा पनि भित्रभित्र पार्टी बनाउन खोजिरहेछ नि त। अनि युवाको ठुलो आकर्षण छ बालेन शाहको, बालेन शाहको।
यो देशमा यत्रो होइन पार्टीहरू, जो पार्टी पुराना पार्टीहरू त्यसै आएको हो, जनतालाई रगत बगाएको, त्याग तपस्या गरेर बलिदान दिएर आएका पार्टी हुन् यिनीहरू। त्यही आधारमा यिनीहरूले के गरेको छ यो देश र लोकतन्त्रको लागि, के यो संविधानमा यिनीहरूको योगदान छ? यिनीहरू त यो संविधानलाई कमजोर बनाउनको लागि होइन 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 बालन साहब सबै कमजोर बनाउनु के छ उद्देश्य पार्टी खोल, के छ उद्देश्य लक्ष्य पार्टी खोल्न सकिन्छ सुन, त्यसै कारण होइन ठिक छ, होइन ठिक छ, जता सुन्न जता भए पनि सुन्न।
बालेन शाहहरू। अनि यत्रो चर्चा छ काठमाडौँभरि नै बालेन शाह, त्यसैभरि बालेन शाह भनिरहेछन्। अनि
त्यस कारण के हो भने नेपाली जनताले वैचारिक सिद्धान्तको आधारमा समाजवादी व्यवस्था ल्याउनको लागि, देशबाट गरिबी र बेरोजगारी हल गर्नको लागि यी मुद्दाहरू अहम सवाल हो। यी मुद्दाको सवालमा प्रतिपक्ष दलहरूले हामीले मिलेरै यो सरकारलाई यी सबै काम गर, देशमा होइन उद्योग धन्दा गर, होइन यो भ्यू टावर बनाउने आवश्यकता के थियो? उत्पादन छैन, खेतमा पानी छैन, सिँचाइ छैन, होइन किसानले होइन मल पाएको रहेको छैन भन्दाखेरि यी सबै सवालहरू अहिले सरकारको अहिले जुन प्रकारको आर्थिक अवस्था अहिले सूचनाहरू अहिले कमजोर अवस्थामा छ, राजस्व घटेको छ, ऋण बढेको छ होइन
छैन, खोइ त मल खान। अब तपाईँ त्यसो भन्नुहुन्छ केपी ओली राम राज्य छ अहिले भन्छन्।
होइन राम राज्य भयो भने ठिक छ, त्यो नेपाली जनताले राम होइन
अनि हल्ला खल्ला छैन, वितण्डा छैन, ओली र प्रचण्ड र रवि लामिछानेले हल्ला खल्ला गरेर वितण्डा गरेर मान्छेलाई तर्साएर घर घरमा पुलिस पठाएर के के काण्ड लगाइदिएर मान्छेलाई चाहिँ अनेक अनेक खालको त्रसित बनाएका थिए।
होइन होइन सुन न, होइन सुन्नु न, देशमा कानुन होइन सुन,
अहिले शान्त छ मुलुकमा, पैसा पनि जम्मा भएको छ, ढुकुरीभरि डलर छ। केपी ओलीले भनेको ढुकुरीभरि डलर छ, सब सुन सफा छ, कानुन ल्याएको छु, अब निजी क्षेत्रलाई पनि काम गर्ने वातावरण बनाउँदैछु मैले। अब मेरो 18 महिनामा प्रचण्डले देख्नेछन् मेरो शासन कस्तो रहेछ भनेर भन्दैछन्, हिजो पनि बोलिरहेछन्।
ठिक छ, होइन होइन, सुन्नुहोस् न, हिजो पनि सबैको आङ सबैले देखेको हो नि।
अनि
कङ्ग्रेस भएको सरकारमा के भयो होइन, त्यो एमाले भयो के भयो होइन, प्रचण्डजी आउनुभएको छ नि त।
के हो?
प्रचण्डजीको पालामा के के भयो, त्यो फाइल किन बन्द भयो, त्यो टी बन्धु कहाँ त गयो, भुटानी सरले किन खोल्न सकेको सरकारको हिम्मत छ भने होइन, किन खोल्न सकेको छैन, होइन किन खोल्न सकेको छैन?
भुटानी शरणार्थी, गिरिबन्धु,
जोसुकै फाइल छ भने त्यहाँ खोलेको त्यो गर्नु पर्यो सरकार होइन।
वाइट बडी, टेरामक्स, टिका पूर्जका, यति ओम्नी, अनि प्रचण्डको पनि सेरा दरबार।
त्यो जे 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 छ त्यो सरकारले होइन, सुन्नु, यो सबै सरकारले अगाडि बढाओस् होइन, होइन जे जे छ होइन, म भन्दिनँ। देशमा कानुन सबैको लागि बराबर हुनुपर्ने हो, पक्षपात हुनु हुँदैन। दोषी छ भने कारवाही हुनु पर्यो। न्यायालय भनेको फैसला सबैले मान्नुपर्छ। न्यायालय स्वतन्त्र हो होइन, न्यायालयको निर्णय त्यसलाई निष्पक्ष रूपले होइन काम गर्ने वातावरण बनाउनु पर्छ होइन।
मान्नुपर्छ।
त्यो हो वास्तवमा लोकतन्त्र भनेको यो हो। लोकतन्त्र भनेको विधिको शासन हो, सबैको आफ्नो आफ्नो अधिकार क्षेत्रमा सबैले स्वतन्त्र हुनुपर्दछ होइन।
भनेपछि अब तपाईँ समाजवादी मोर्चा कि मधेस केन्द्रित दलको मोर्चा, कहाँ बस्ने तपाईँ?
को
तपाईँ उता संविधान संशोधनको लागि,
कहाँ छ मधेसी मोर्चा, कहाँ छ तपाईँले गर्नुभयो?
अहिले संविधान संशोधनको लागि मधेसमा रहेका दलहरू एउटै किताबमा उभिएका छन्, तपाईँको फोटो देखाएको छैन मैले, अरू सबैको देखिसकेँ।
छोड्नुहोस् न, ठिक छ होइन होइन ए सुन्नुहोस् न, अहिले हामी समाजवादी मोर्चामा एउटा, किनकि हिजो मधेसी मोर्चाले गरेका आन्दोलनको रक्षा गर्नको लागि होइन, अहिले पनि समाजवादी मोर्चामा अहिले थ्रेसहोल्ड आयो नि, अहिले सबै दलहरू उठायो नि त, उठायो नि।
हो, उठाए 10%।
सुन्नुहोस् न, होइन ए सुन्नु न, ठिक छ, 5 होइन, हामी चाहन्छौँ 3%, त्योभन्दा बढी गऱ्यो भने देशमा तानाशाही व्यवस्था हुन्छ।
तपाईँहरू त कहीँ नाम निशानै हुँदैन। 3%।
दुई पार्टी सिस्टम, काङ्ग्रेस एमालेको अहिले जुन प्रकारको जनमत देखिएको छ, जुन सोच र चिन्तन छ, दुई पार्टी सिस्टम, यो मुलुक अब चल्दैन, यो चल्दैन, चलाउन सक्दैन।
Two party system, two party system हो।
यसले कहाँ हुन्छ भने यो संविधानमाथि यसको आघात हुन्छ। त्यस कारण हामी चाहन्छौँ लोकतन्त्रको सुन्दर पक्ष के हो भने सबै दलहरू जनतामा जान पाउनुपर्छ, किनकि सबै दलहरूको संविधानमा स्वामित्व छ। अहिले पनि होइन, मधेसको स्वामित्व छ, थारूको छ होइन, आदिवासी जनजातिको छ होइन, राई लिम्बूको छ, दलितहरूको छन्, अल्पसङ्ख्यकहरूको सबैको संविधान यसमा छ।
छ।
त्यसकारण यो संविधान होइन, ठिक छ, यो सबैको होइन, सबैको होइन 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 सबैको होइन, के अरे आरक्षण पाउनुभयो नि त, यही संविधानमा सबैले पाएको छ नि जातीय जनसङ्ख्याको आधारमा।
अब कर्णालीमा बाहुन छेत्रीका छन्, ठकुरीका छन्, सबैका ठाउँ ठाउँको समस्या छन्। हो,
त्यसकारण यो संविधानमा सुधार गरौँ होइन। हाम्रो अब हुन्छ प्रतिपक्षको संविधान संशोधन गर्नुपर्ने होइन।
त्यो चाहिँ केमा के छ प्रतिपक्षको माग?
सुन्नु, त्यस कारणले त्यहाँ सुन्नुहोस् न, त्यसो होइन, अब मधेसी मोर्चाहरूको सबै कुरा थाहा छ होइन।
संविधान संशोधन के संशोधन? थाहा छ,
सुन्नु, मधेसी दलहरू किन विभाजित भए त्यतातिर एउटा परिस्थिति छ। आज सुन्नु, अहिले सुन्नु होइन होइन, सुन्नु, तपाईँलाई सबै थाहा छ, यो कारण भन्न चाहन्न।
दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ, पद, पैसा, यस्तै त हो नि। अनि जनतालाई थाहा छ।
तर अहिले के हो भने जो जो दल छ नि सबैले ओत लाग्न खोज्दैछ नि त, ए ओत लाग्न खोज्दैछन्।
ए
कोही स्वतन्त्र मधेसको नाउँमा कति दिनसम्म होइन त्यो बजारीकरण हुन्छ, अब हुँदैन होइन। कोही अब एमालेको चुनाव चिन्हबाट लड्ने अहिले खोज्दैछ, कसैले गठबन्धन खोज्दैछ होइन, कतै कतै राह लिँदैछ होइन।
खोज्दैछ। हृदय त्रिपाठीहरूले सूर्य चिन्हबाट चुनाव लडे, अनि थाहा छ नि त जनतालाई।
होइन सुन्न, त्यही त अब व्यक्तिको नाम किन भनौँ, त्यो सब सुन्न। त्यस कारणले यो मधेसी मोर्चाभन्दा मधेसी पार्टी छन्, मधेसको मुद्दा छन् होइन। अहिले पनि बलियो शक्ति बन्नुपर्दछ होइन। एक अर्को त्यहाँ एक अर्कोप्रति त्यही अविश्वास छ कि बनेको घर, बनेको शक्ति कसले विखण्डन गर्यो त, कसले तोडफोड गर्यो त, किन होइन आफै आफैले।
आफै आफैले आफै आफैले
अब अहिले कसले जनताले विश्वास गर्छ? मधेसी जनताले विश्वास त गर्नु पर्यो।
ए गर्दैन। अब
के गर्छ अब मधेसी जनताले विश्वास गर्छ यी नेताहरूबाट
सिके राउत त मलाई गर्छ भन्छ नि त।
होइन? ठिक छ, सीके राउतले गर्छ, कसलाई गर्छ भन्ने सोच्नु।
अब हेर्नुहोस्, रौतहटमा प्रभु शाहले कब्जा गरेर बस्ने, सर्लाहीमा महेन्द्र राय यादवले कब्जा गर्ने, सप्तरीमा अब सप्तरीमा सीके राउतले कब्जा गर्ने, 12 पर्सामा काङ्ग्रेस एमाले कब्जा गर्ने।
अब जनताले कहाँ हुन्छ? अब सुन होइन, कोही कब्जा हुँदैन होइन,
अब यो 8वटा जिल्ला एक एउटा नेता सिरातिर गयो भने शरद सिंह भण्डारीले कब्जा गर्ने महोत्तरीमा।
सुन, होइन होइन, सुन न, एउटा निर्वाचन क्षेत्र कसैले जित्ला हार्ला आफ्नो ठाउँमा हो, तर कसैले अब सबै गठबन्धनबाट जितेको न हो।
हो
आफ्नो कुनै पार्टीको त्यो तागत क्षमता छैन कि आफ्नै स्वतन्त्र हिसाबले आफ्नो पार्टीको।
छैन,
वास्तवमा भन्ने हो भने लोकतन्त्रमा सबै पार्टीले गठबन्धन गर्नु हुँदैन, चुनाव लड्नु पर्दछ, एकदम एकल चुनाव लड्नुपर्छ, त्यो त्यहाँबाट हो, त्यो त कसैको छैन होइन।
एकल एकल प्रतिस्पर्धा गरेर जनताको जनमत पाउनुपर्छ। हो।
सबै के छ भने गठबन्धन एउटाले बनाउँछ, अर्को डराउँछ, सबैले गठबन्धन गरेर जान्छ, त्यहाँ ठुलो समस्या हुन्छ कि होइन।
अब तपाईँ माओवादी केन्द्रको उपाध्यक्ष कहिले बन्ने?
होइन होइन, मेरो उपाध्यक्ष होइन, मेरो चाहना होइन, मेरो त माओवादी पार्टीसँग होइन, होइन होइन, मलाई त्यो विषय होइन अहिले।
के त उपमहासचिव, उपाध्यक्ष के बन्ने तपाईँ?
अहिले के होइन होइन, एकता के हो भने हाम्रो सहमति भइसकेको छ, हस्ताक्षर भइसकेको छ।
कहिले एकता गर्ने? मैले त्यो भन्न खोजेँ। छ छ
जुन दिन माओवादीले महाधिवेशनबाट कम्युनिस्ट पार्टी समाजवादी नाम राख्छ, त्यो दिन एकता हुन्छ। एक अगर पार्टी Samajwadi कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टी समाजवादी, कम्युनिस्ट पार्टी छ, माओवादी केन्द्र परिवर्तन गर्नु पर्यो होइन।
ए Nepal communist party Samajwadi चाहिँ पुच्छर झुन्डाउनै पर्यो। कम्युनिस्ट पार्टी समाजवादी मान्दैन माओवादीहरूले।
सुन्न, मान्दैन भने महाधिवेशन टुङ्गो लगाउने, मान्दैन भने एकता हुँदैन हाम्रो,
ए फेरि भन्नुहोस् त, कम्युनिस्ट पार्टी समाजवादी नाम राख्यो भने माओवादीसँग महेन्द्र राय यादवहरूको पार्टी एकता हुन्छ।
एकता हुँदैन हो,
माओवादी केन्द्र झुन्डाइरह्यो भनेदेखि मान्दैन, तपाईँहरूको पार्टी एकता हुँदैन।
मान्दैन, हुँदैन भनिसके होइन।
तपाईँले प्रचण्डलाई भनिसक्नुभयो?
त्यो त उहाँहरूकै प्रस्ताव हो होइन।
ए
उहाँहरूकै प्रस्ताव के हो भने त्यति बेला उहाँहरूकै उपस्थितिमा होइन प्रचण्डजी, बाबु हामी सबैजना थियौँ र उहाँहरूको प्रस्ताव अब चाहिँ कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने, अहिले चाहिँ यही चुनाव चिन्ह लिएर लडौँ, त्यसै कारणले माओवादीको चुनाव चिन्हमा लडेको हो।
हो
यथार्थ कुरा यही हो।
यही हो, वास्तविकता यही नै हो।
त्यस कारणले मलाई चाहिँ अहिले पनि उहाँहरूले पदाधिकारी बैठकबाट, अहिले पनि उहाँहरूले समाजवादी मोर्चाको तर्फबाट पनि होइन, र मलाई लाग्छ कि निकट भविष्यमा महाधिवेशनले एउटा महाधिवेशनबाट एउटा टुङ्गो लगाउनु पर्दछ। र मलाई विश्वास छ कि कम्युनिस्ट पार्टी समाजवादी माओवादी रूपान्तर हुन आवश्यक छ।
फेरि विप्लव के भन्छन्, यदि पार्टी एकता गर्ने भने नेकपा राख्नुपर्छ भन्छन्।
होइन होइन
फेरि नेपाल कम्युनिस्ट पार्टी राख्ने रे।
होइन होइन, सुन्नु न, नेकपा राख्ने ठिक छ, नेकपा राखोस् कुनै आपत्ति छैन, समाजवादी राखोस् कुनै आपत्ति छैन, माओवादी केन्द्र त परिवर्तन हुनु पर्यो, त्यो महाधिवेशनबाट टुङ्गो लगाउनु पर्यो।
चाहिँ परिवर्तन हुनु पर्यो।
हामी तयार छौँ, एकता हुन्छ।
फेरि त्यो भयो भने फेरि एकचोटि माओवादी फुट्छ,
माओवादी फुट्दैन, माओवादी जुटिरहेको छ, कहाँ फुट्छ भयो? माओवादी झन् बलियो भएर आउँछ, आउँछ, झन् बलियो भएर आउँछ।
माओवादी केन्द्र झन् बलियो। ए त्यो अस्ति स्थानीय तहको उपनिर्वाचनको सङ्ख्या देखेर मत अलिक त बढाएको छ केपी ओलीको कारणले।
होइन होइन होइन, त्यो भन्दा होइन होइन, यो बिचमा सङ्गठनहरू अलिकता चलायमान हुन सकेन। अब सबै एकता गरेर मलाई लाग्छ कि अब हाम्रो प्रयास छ।
कहिले हुन्छ एकता चाहिँ?
सुन्नुहोस् न, एकता त अब सुन्नु समय लाग्छ होइन, समय लाग्छ होइन।
यत्रो भइसक्यो, समय लाग्यो। तपाईँले बाबुराम छोडेकै कति महिना भयो?
महादेव होइन, सुन्नुहोस् न, बाबुराम छोडेको जति महिना भए पनि होइन, बाबुराम त एकताको नाउँमा चाहिँ यहाँसम्म आउनुभयो, फेरि एकता छोडेर जानुभयो, उहाँको काम हो।
अनि
तर हामी चाहन्छौँ कि
थाहा छ नि अब बाबुरामले के गर्दैछन् भनेर, डाक्टर बाबुराम भट्टराई कोसँग मिल्दैछन् तपाईँलाई थाहा छ नि?
जोसँग मिल्दा पनि यसपालि बाबुरामजीको आफ्नो क्षेत्रमा गोर्खामा आफ्नो वार्डमा 10 भोट आयो, उहाँको सकियो।
गोर्खामा
उहाँले अब सक्यो 10 भोट आफ्नै वार्डमा 10 भोट आउनु सक्ने राजनीति गर्छ,
डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको आफ्नै ओडामा 10 मत आयो। होइन, यो पूर्व प्रधानमन्त्रीको ओडामा 10 मत आइरहेछ, उता इलाममा पनि झलनाथ खनालको ओडामा 10 मत 12 मत कति आएको।
किन उहाँहरूले त्यो लड्नु वार्ड यसले जनताको मूल्याङ्कन अभिमत हो, समानको 10 मतको होइन।
अनि
त्यसमा मैले भन्न चाहेको कुरा के हो भने अब यो देशमा एउटा निकास दिनको लागि एउटा वामपन्थी शक्ति बलियो चाहिन्छ, वामपन्थी शक्ति नै चाहिन्छ, व्यापक त्यो हो। यहाँ अब जुन समाजवादी मोर्चा हो एउटा गति छ। त्यस कारणले तपाईँलाई भन्न चाहेको कुरा मैले के हो भने एकता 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 आवश्यक छ।
लु भन्नुहोस् त।
हेर्नुहोस्, एकता आवश्यक छ। त्यस कारणले अब मलाई लाग्छ कि एउटा पोल देशमा आवश्यकता छ, यो पोल अगाडि बढ्छ र त्यसपछि यो देशमा एउटा सन्तुलित हामी चाहन्छौँ कि देशमा जसरी विगतमा वाम शक्ति र प्रजातान्त्रिक मिलेर यो मुलुक जसरी चलायो, प्रत्येक उपलब्धि, प्रत्येक आन्दोलन, प्रत्येक सहमति वाम र प्रजातान्त्रिकले होइन ल्याएको हो नि त। बिचमा जति पनि
तपाईँ यत्रो वर्ष पछाडि फेरि कम्युनिस्टको मोह बढाएको छ है तपाईँलाई।
होइन कम्युनिस्टको म भनेको रूपान्तर सहितको हो, रूपान्तर सहितको कम्युनिस्ट वैचारिक सिद्धान्तमा उत्पादनसँग जोड्ने होइन, त्यसलाई उत्पादनसँग जोड्ने होइन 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 होइन, उत्पादन भनेको आफूले गर्दा राज्यले गराउँदा होइन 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 होइन, राज्यले गराउँदा राज्यको नीतिमा ल्याउनु पर्ने हो, माओवादीले आफूले गरौँ
माओवादी केन्द्रका नेताले गर्छन्, अब त उत्पादन आफूले मात्रै गर्छन् उनीहरू त। अब त माओवादीले उत्पादन गर्दाखेरि यो उत्पादन पैसाको उत्पादन त आफूलाई मात्रै गर्छन्, अरूलाई गर्दैनन्।
होइन होइन, ठिक छैन।
अब
सुन्नु, अब जनतालाई अब उत्पादन भनेको जनताको जीवनमा यसको जनजीविकाको सवालमा त्यहाँ गर्ने हो होइन, उसको अनुभूति हुनुपर्ने त्यहाँ हो।
हो चाहिने त्यो हो नि त। हो
कम्युनिस्ट पार्टी भने त्यो हो।
हो
आज विविध देशको कम्युनिस्ट पार्टीहरू जुन गएको छन् त्यसबाट नेपालका कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँमा खडा भइदियो भने त्यसको नेपालको अर्थतन्त्र, देशको होइन राजनीतिक, विगतमा कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याएको थियो नि त, नजिकै नजिकै थियो, चल्न सकेन आपसी आपसी नेतृत्वको आपसी आपसी कारणले होइन।
थियो थियो झगडा गरे, त्यो प्रचण्ड, त्यो केपी ओली, त्यो माधव नेपाललाई सोध्नुपर्छ
त्यही त होइन, त्यो त केपी ओलीकै कारणले भएको हो त्यति बेला।
होइन? माधव नेपाल र प्रचण्ड पनि दोष छ।
किन होइन होइन माधव होइन माधव नेपाल पनि त अलग हुनुभयो होइन।
माधव नेपाल र प्रचण्ड पनि कम्ती केपी ओलीलाई महाधिवेशन गरेर हटाउनु पर्ने अध्यक्षलाई सिधै हटाइदिएर साधारण सदस्य समेत नराख्ने गरी अनि
होइन, त्यो त विधि प्रक्रियाबाट होइन। मलाई लाग्छ त्यो हटाउनु ठिक थिए, ठिक थिएन, बेठिक थिए, त्यसको त सर्वोच्चले फैसला गरिसक्यो। मैले भन्न खोजेको अहिले पनि यो देशमा वामपन्थी शक्तिहरू एउटा प्रगतिशील धार हो हैन। यसमा को कति छ भने जनताले मापदण्ड गरिदिने हो।
महेन्द्र यादवजी, एउटा प्रश्न भन्नुहोस् त आज तपाईँले एकदमै प्रश्न, यदि यो माओवादीले समाजवादी झुन्ड्यायो भने तपाईँले त्यो पार्टीमा कुन पद पाउनुहुन्छ?
पदको कुरो होइन नि, होइन कुनै पद होइन न, कुनै पद होइन।
प्रश्न भनिदिनुहोस् त। उपाध्यक्ष, उपमहासचिव,
सुन्नुहोस् न, म सुन्नु होइन न, यो विचार सिद्धान्तको हिसाबले देशको मुलुकलाई अर्थतन्त्रको लागि एउटा होइन न, त्यस कारण होइन।
तपाईँ एउटा जिम्मेवार नेता, पुरानो कम्युनिस्ट नेता, पद त पाउनै पर्छ।
सुन्नुहोस् न, त्यो पार्टी एकता भइसकेपछि दुईटा पार्टीको एकता हुन्छ, त्यहाँ सम्मानजनक एकता हुन्छ, त्यहाँ कसले कुन पद पाउने हो त्यो सहमतिमा हुन्छ। त्यस कारणले यो कुनै आकांक्षी छैन यो पद दियो भने एकता हुने होइन न, हाम्रो होइन होइन, पदको लागि होइन, हाम्रो
तपाईँ यो चाहिँ भए हुन्थ्यो भन्ने हुन्छ नि। तपाईँलाई उपाध्यक्ष, गङ्गानारायण श्रेष्ठलाई सचिव अथवा के?
होइन। सुन्नुहोस् न, होइन त्यो बनाउँछ बन्छ बन्दैन त्यो आफ्नो ठाउँमा हो, त्यो हाम्रो मुख्य विषय होइन। हाम्रो मुख्य विषय भने कि शक्तिलाई सञ्चय गर्ने, एकता गर्ने, नाम परिवर्तन गर्ने, माओवादी आन्दोलन र मधेस आन्दोलनको फ्युजनको शक्ति निर्माण गर्ने हो।
माओवादी आन्दोलन र मधेस आन्दोलनको फ्युजन।
माओवादी होइन यो देशमा, होइन माओवादी आन्दोलनले यो देशमा अहिले माओवादी पार्टीले निर्णय गरेर मधेस प्रदेशमा मतदान गरेको, मधेस प्रदेशमा होइन। दोस्रो, माओवादी आन्दोलनले मधेसी मुक्ति मोर्चाको कारणले मधेसमा चेतनाको विकास गरेको हो। यो काठमाडौँमा सबभन्दा पहिले माओवादीको आन्दोलन सकेपछि मधेसी कहो गर्व से भन्ने पार्टी त माओवादी नै हो। त्यसको इतिहासलाई, त्यसको अहिले पनि मधेसी मुक्ति मोर्चा छ होइन, त्यसको अहिले पनि त्यो इतिहास छ, त्यसको अहिले पनि होइन विषयवस्तु छन् होइन। त्यो मधेसको लागि त गरेको हो नि, धेरै गरे, तर बिचमा अलिकता कमजोर भए। त्यस कारणले अहिले पनि त्यो सुन होइन, त्यस कारणले अहिले त्यो विचार होइन, अहिले होइन अहिले त्यसै कारण विगतमा जे जे गरे कमी कमजोरीलाई सुधार्दै अहिले पनि मधेसमा अहिले पनि मलाई लाग्छ कि सबभन्दा गरिबी छ, सबभन्दा पिछडिएको जनता हुन् होइन, ती जनतालाई गोलबन्द होइन।
स्वार्थी बने, अवसरवादलाई प्रयोग गरे विचारलाई, अनि सबभन्दा बढी भ्रष्टाचार हुन्छ
अनि अहिले त सत्तामा छ, भ्रष्टाचार हुन्छ भने सत्तामा छ, स्थानीयमा छ, केन्द्रमा छ, आफ्नो ठाउँमा त्यो विधि होइन, सबै ठाउँमा होइन, सबै ठाउँमा होइन।
सङ्घ र स्थानीय तहमा, प्रदेशमा।
त्यो त राज्यले गर्नुपर्ने काम हो नि, राज्यको त छ नि हेर्ने दृष्टिकोण छ नि, यहाँ मतलब निकायहरू छ नि, निकायले त हेरिरहेको छ नि, कारवाही गरिरहेको छ त्यो आफ्नो ठाउँमा। तर के हो भने अहिले पनि मधेसवादी दल र माओवादीको फ्युजन भएरै फेरि मुलुकमा एक नयाँ शक्ति निर्माण गर्ने हो,
भनेपछि तपाईँले मधेस आन्दोलन र माओवादी आन्दोलनलाई फ्युजन गराएर वैकल्पिक शक्ति बनाउने तपाईँहरूको अब यो मधेसी मोर्चा होइन कि अब यो समाजवादी मोर्चाले गर्छ।
एउटा सब बनाउने हो, एकदम यही हो। त्यस कारणले अब होइन होइन यो समाजवादी मोर्चाले गर्छ, किनकि मधेसी दलहरूको सबै मधेसी
तर ओली र देउवाको खटपट भएर सरकार अर्को बन्ने दाउपेच र प्रचण्ड सत्तामा जाने कुरा भयो भने त्यो दिनदेखि मधेसी के अरे यो समाजवादी मोर्चाको फेरि देवासान हुन्छ।
होइन, सुन्नुहोस् न, अहिले होइन, अहिले चाहिँ जनताले प्रतिपक्षमा हामी छौँ होइन, कुनै जोड घटाउ हिसाबमा जाँदैन।
लेखेर राख्नु ल। माधव नेपाल र प्रचण्ड सत्तामा जाने अवसर पायो भने लेखेर राखिदिनुहोस्, समाजवादी मोर्चाबाट फेरि तपाईँहरू मैले छलफल गर्नुपर्छ।
सुन्नुहोस् न, होइन होइन, त्यति बेला पनि कङ्ग्रेसको तर्फबाट माधव नेपालजीलाई एउटा प्रस्ताव त आएको थियो नि, जानु भएन नि, जानु भएन नि, होइन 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 जानु भएन, सुन्नु होइन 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 जानु भएन, जानु भएन होइन।
ठ्याक्कै चाजो पाजो नमिल्या हो, जान त खोजेकै हो, बाहिर एउटा कुरा भने पनि।
त्यति बेला के भने एउटा वामपन्थी शक्तिहरूको ध्रुवीकरण भयो होइन, माधव नेपालजी त्यहीँ आउनुभयो नि त। भन्दाखेरि पदै अब उहाँहरू त प्रधानमन्त्री बनिसक्नुभयो, उहाँहरूलाई त अब त्यति चाहना पनि छैन। समय परिस्थितिले के बनाउँछ एउटा कुरा हो, तर अहिले तत्कालिक रूपमा होइन कोही सत्ताको नजिक जानेवाला छैन। हाम्रो अर्जुन दृष्टिकोण भने यो संविधानलाई संशोधन गराएर संविधानलाई रक्षा गर्नुपर्ने। यो खतरा संविधानमा छ कि संविधान खतरा छ, खतरा
अहिले त केपी ओलीको रापताप रहन्जेल त प्रचण्ड र माधवको त केही पनि लाग्दैन नि, जब रापताप घट्छ नि अनि पो चलायमान भयो।
ठिक छ होइन, सुन्नु न, होइन ठिक छ, त्यो कसले कसको कारणले घट्छ कसको कारणले बढ्छ आफ्नो ठाउँमा होला होइन। तर हामीलाई के लागेको छ भने, हामी के चाहन्छौँ भने यो संविधानमा भएको उपलब्धि सबभन्दा ठुलो उपलब्धि रक्षा होस्, संविधान संशोधन होस्, देश विधि र कानुनको हिसाबले छ
त्यो संशोधन चाहिँ समाजवादी मोर्चाले संविधान संशोधनमा चाहिँ के गर्ने, के केमा?
होइन। संविधान संशोधनमा होइन, यसो छ, विगतमा हामीले मतदान गरेका छौँ, माओवादीले मतदान गरेको हो नि त, काङ्ग्रेसले मतदान गरेको हो, मधेसवादी दलहरूले मतदान गरेका हुन् होइन, एमाले बाहेक।
उतापट्टि भनिदिउँ, काङ्ग्रेस र एमालेको संविधान संशोधनको तिनवटा विषय छ।
कसले
समानुपातिक हटाउने, राष्ट्रिय सभाको अध्यक्ष हटाउने, उपराष्ट्रपति ल्याउने, उस्तै पऱ्यो भने प्रदेशको सङ्ख्या घटाउने अनि पालिकाको सङ्ख्या घटाउने। यति हो उनीहरूको त, यति हो।
सुन उहाँहरूको सुन म लाग्छ कि उहाँहरूले यो केही गर्नु सक्छ होइन, सुन होइन, उहाँहरू केही गरेन नि, त्यो त उहाँहरूको के हो कहाँ हो त्यो कुनै त्यस बहसको विषय आउनु पऱ्यो नि।
तपाईँको चाहिँ के?
काङ्ग्रेस एमाले सत्ताबाट सरकारबाट आउनु पर्ने नि, यो प्रतिपक्ष दलहरूसँग बसेर छलफल के के विषयमा गर्ने। सुन्नु न, होइन होइन होइन, हाम्रो त समानुपातिक समावेशी हट्नु हुँदैन, क्लियर हो, ठ्याक्क क्लियर हो।
उहाँहरूको त संविधान संशोधन खाका यही हो। तपाईँको चाहिँ के हो? ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो।
किनभने यो गयो भने संविधानै जान्छ, संविधानै जान्छ।
संविधान जान्छ, 72को संविधान नै
उहाँहरू संविधान, उहाँहरूको वक्र दृष्टिकोण समावेशी समानुपातिक हटाउनु भनेको राजनीतिक अस्थिरता भनेको राजनीतिक स्थिरताको भन्नुहुन्छ नि उहाँ। राजनीतिक स्थिरता भएको कारण कि कानुनको अभाव भएको कारणले प्रदेश चलमान छैन, स्थानीय चलमान छैन, सुशासन त्यहाँ हो।
छैन।
अनि त्यहाँ त्यो काम नगर्ने, 18 वर्षसम्म राखिराख्ने। त्यसलाई काङ्ग्रेस एमाले यो चारवटा विषय अघि मैले भने त्यसमा छुनु हुँदैन। अब संविधान संशोधनको विषयमा अस्ति मतदान गरेका त हामीसँग रेकर्ड छ, त्यो मुद्दामा छलफल हुनु पर्यो एक। त्यसपछि संविधान त परिवर्तनशील हो, त्यस भने जे जे छ होइन, सङ्ख्याको बारेमा होला, के के होला होइन, सर्वसम्मति हिसाबले संविधान संशोधन गरौँ।
त्यसो भए त्यस भए यतिबाट प्रश्न भयो, यति हो, संविधान संशोधन हुँदैन।
त्यो छ होइन यसै कारणले होइन होइन सुन्नु न, यसै कारणले यो सरकारले चाहेको होइन, 87 त्यसै भनेको होइन नि। त्यो सुन्न, यही 84को चुनावको लागि 87मा लगेको, 84 किन गर्नु पर्यो?
87 सालमा
अहिले मान्नुहोस् हामी प्रतिपक्ष संविधान संशोधनको लागि तयार छौँ, एजेन्डा राखोस्, सर्वसम्मत गरोस्, यही संसदबाट पास गरोस् न, छलफलबाट किन भगिरहेको छ होइन?
केपी ओलीले जे कुरा बोल्दा पनि अरूले हावा भन्छन्, तर उनले अर्थपूर्ण तरिकाले बोल्छन्।
सुन्नुहोस्, जे जे बोले पनि
एकदम आज बोलेको कुरा 5 वर्ष पछाडि पनि उनले त्यो उठाइरहेको हुन्छन् होइन।
होइन, ठिक छ,
एकदमै टुस राखेर उनले काम गर्छन् राजनीतिमा।
होइन ठिक छ, एमाले
त्यसमा उनले 87 भनेको छन् नि, यो केही न केही छ यहाँ 87मा।
ठिक छ, होइन यो काङ्ग्रेसले बुझ्ने कुरा हो।
अनि 84मा काङ्ग्रेस र एमाले मिल्छन् चुनावमा, त्यसपछि तपाईँलाई अनि उनीहरू दुइटा मिलेपछि के झन्डै दुई तिहाई पुग्छ, त्यसपछि 87मा संशोधन हुन्छ।
होइन सुन्नु, होइन सुन्नु, ठिक छ, होइन सुन्नु न, यो सुन्न, होइन सुन्नु न, यो काङ्ग्रेसको भित्र दलमा त कुरा उठेको छ सरकारप्रति, हामीले धेरै भन्नु पर्दैन प्रतिपक्ष। यो सरकारले 6 महिनामा कामै गर्न सकेन, काङ्ग्रेसकै ठुल्ठुला नेताहरू भनिरहेको छ नि।
अब हिजो शेरबहादुर देउवाले मन्त्रीलाई बोलाएर बुढानीलकण्ठमा 2 घन्टा राखेर के भने गजब छ स्याबास भनेर पठाइरहेछ।
होइन होइन ठिक छ, होइन होइन ठिक छ, उसले जे जे भनोस्, उसको पार्टीको कुरा हो, म भन्न चाहन्न त्यति, तर काङ्ग्रेसभित्र यस्तो कुराहरू छन्। यो सरकारबाट काङ्ग्रेसको एउटा दल असन्तुष्ट छन्, होइन होइन, बाहिर नबोले पनि एमालेभित्र पनि त्यही छन्, होइन। आन्तरिक मूल्याङ्कन, शैक्षिक मूल्याङ्कन गर्दाखेरि होइन, मूल्याङ्कन गर्दा होइन, त्यही त, त्यो त्यहाँ बोल्न सक्ने स्थिति छैन।
एमाले भित्र त बोल्नु सकियो, अहिले त को बोल्न सक्ने केपी ओलीको अगाडि छैन।
यहाँ बोल्ने स्थिति छ भने बाहिर कुरा आइरहेको छ। उहाँहरूले कति दिनसम्म यो आफ्नै आन्तरिक सरकारको गतिविधि हेर्दा, रवैया हेर्दाखेरि त्यहाँ पनि काफी असन्तुष्टि छ, होइन। तर पनि हामी प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी गरेका हौँ कि अब विधिसम्मत संसदबाट आओस् सबै कामहरू, यो सबै कामहरू पारदर्शी ढङ्गले आओस्, होइन।
अनि
यति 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 नै प्रतिपक्षको हो। अब यसमा सरकारले सुधार गरेन, सरकारले अब प्रतिपक्षको कुराको मान्यता दिएन भने हाम्रो त के छ भने सदन खुल्छ भने सदनमा, सडकमा जाने हो।
सडकमा
सडकमा जाने काम त यो सरकारले गर्छ। हाम्रो चाहना विपरीत, इच्छा विपरीत, हामी चाहन्छौँ कि बसेर सबै समस्याको हल गरौँ, सबै सबै सबै
तपाईँहरूसँग सडकमा रवि लामिछानेका कार्यकर्ता पनि आउँछन्,
होइन। अहिले त हाम्रो सात दलको सात दल छँदैछ, हाम्रो जो एजेन्डामा मिल्छ
देखियो हिजो। जो व्यक्ति नो not eigen भन्थे, नो not eigen भनेर चुनावमा आएका मान्छे अहिले केपी ओली र प्रचण्डको एगन एगनमा हिँडेका छन्। ल त
होइन, उसको अब जनमत छ, हेर्नुहोस् होइन, जनमत छ यो संविधानप्रति, यो संसदप्रति ऊ पनि उत्तरदायित्व हो, होइन। त्यस कारणले हाम्रो मिल्ने मुद्दासम्म त गठबन्धनको त सीमित मुद्दा न हो, होइन। त्यो सीमित मुद्दामा यो संसददेखि, सरकारको रवैयादेखि, यो अध्यादेशदेखि, यो देशमा अन्तर्राष्ट्रिय छवि सरकारको होइन गिरेको छ, होइन, गिरियो, होइन, यी सबै सुधार गर्नको लागि
गिर्यो। डाक्टर आर्जु राणाले अन्तर्राष्ट्रिय छवि उत्कृष्ट पार्नु भएको छ।
कहाँ किस्त भएर
मान्छे चकित परेका छन् आर्जुको दौडधुप देखेर।
होइन। सुन्नुहोस् न, त्यो त मूल्याङ्कनको विषय हो नि त।
अनि
अहिले उहाँहरूले जे जे गर्नुभएको छ, सम्झौता गर्नुभएको छ, बिआरआई गर्नुभएको छ, होइन होइन, त्यहाँ पनि होइन उहाँहरूको आफ्नै दुईवटा कुरा छ, त्यहाँ पनि अविश्वास छ, होइन।
अनि
एउटा यो ऋण हुँदै होइन, अर्को भन्छ ऋण हो भन्छ, अर्को भन्छ कि यो अनुदान हो भन्छ।
अर्को अलिअलि हो, अर्कोले अलिअलि हो।
भन्दाखेरि यो त आफै अन्यलमा छ नि सरकार, होइन। त्यस कारणले त्यहाँ सम्झौता पनि त्यो उचित छैन, त्यो
जबसम्म गिरिबन्धु र भुटाने शरणार्थी कुरा टुङ्गिँदैन तबसम्म यो सरकार टिकिरहन्छ।
ठिक छ।
लेखेर राख्नुहोस्।
होइन, त्यसै कारण हामी हाम्रो प्रतिपक्ष त्यही नै सरकारलाई झकझकाउने काम हो। खोलेन भने त्यसपछि त अगाडि बढ्छ नि त, संसदमा यो कुराहरू हुन्छ, त्यहाँ भएन भने
फेरि जनतालाई चाहिँ के लागेको छ भने यो संसदमा कहिले कोरम पुग्दैन, पुगिहाले पनि त्यो घुरेर सुत्ने सांसदलाई किन खोलिदिनु पर्यो त्यो संसद भनेर लेखिरहेछन् के।
होइन। अब त्यो सुन्नुहोस् न, भन्नेहरूले भन्छ होइन, यो त हाम्रो संवैधानिक व्यवस्था नै हो, कानुनी व्यवस्था हो नि।
त्यो निदाउने, घुर्ने, कोरम नपुर्याउने,
सुन, यो त कानुनी व्यवस्था हो, हिउँदे अधिवेशन कानुनी व्यवस्था
कम्तीमा घर घरमा गएर बस्न पाएछन् सांसदले, तलब पाएछन्, किन खोल्नु पर्यो संसद पनि भन्दा थियो जनताले चाहिँ।
होइन होइन। यो अध्यादेश किन ल्याउनु पर्यो? यो अध्यादेशको आवश्यकता थिएन।
यो त अधिवेशन कति कति अधिवेशनबाट होइन चल्थ्यो, होइन
मैले भने त केपी ओलीले भनिसके यो मुलुकमा राम राज्य स्थापना गर्न, भोलिदेखि सबै विषयलाई सहज गर्न, लगानीदेखि लिएर जनताले दुःख पाउने सरकारी कार्यालयमा पनि सहजताका साथ एक हप्तामा काम सक्नु पर्यो, नसके त्यसलाई पाता कस्ने केपी ओलीले।
होइन होइन सुन्नु न, अनि ठिक छ, होइन होइन होइन, ओलीजीले प्रधानमन्त्री हुन्छ, उहाँले के भन्नुहुन्छ त्यो जनताले बुझ्ने कुरा हो, होइन?
अनि हो
प्रतिपक्षले बुझ्ने के कुरा के हो भने उहाँको कुरा जति जे भए तापनि कुरा बुझ्ने के हो भने विधिको शासनमा हिँड्नु पर्यो, अध्यादेश ल्याउनु भएन, होइन, विधिको शासनमा होइन, यो अराजकताको स्थिति गर्नु भएन, अर्थतन्त्र स्थिति कमजोर भएको छ, होइन, संवैधानिक प्रक्रियाहरूलाई गर्नु पर्यो।
केपी ओली अहिले विधिको शासनमा हिँडेका छैनन्।
यो सुशासनको लागि यो अध्यादेशबाट होइन, अब चाहिँ प्रहरी ऐन ल्याउनु पर्यो, सरकार ल्याउनु पर्यो, ऐन ल्याउनु पर्यो, यो सबै ल्याउनु पर्यो सरकारले।
प्रहरी ऐन, कर्मचारी समायोजन ल्याउनु पर्यो। अनि यो यो अङ्ग भङ्ग भएर बसेका ठुल्ठुला सडकहरू आयोजनाहरू पनि समयमा बन्नु पर्यो,
यतातिर सबै होइन, विकास त्यही त मैले सुशासन भने विकास पनि हो, होइन, विकास पनि हो, होइन होइन, सबै होइन, सबै होइन, सबै काम होइन होइन, सबै बन्नु पर्यो, विकासको निरन्तरता हुनु पर्यो, होइन, यो सबै हुनुपर्ने हो, होइन, यो सरकारले गर्ने काम हो।
विकास पनि गर्नु पर्यो। नारायणगढ मुगलिङको बाटो पनि बन्नु पर्यो, मुगलिङ पोखरा पनि बनाउनु पर्यो, अनि चक्रपथ पनि बनाउनु पर्यो। हेर्नु त आयोजनाहरू अलपत्र पर बसे। अनि अनि
प्रतिपक्षले राम्रो काम गर्यो भने सहयोग लिनु पर्यो, अनि प्रतिपक्ष होइन होइन सबै हुनु पर्यो, होइन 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 होइन
अनि सबै नाकाहरू व्यवस्थित हुनु पर्यो, होइन? तपाईँ कहाँ कहिले एकचोटि नाका खुलेन भनेर नाकै भत्काउन पुग्नु भएको थियो?
होइन, नाका त त्यो कोभिडको समयमा आवत जावतको लागि होइन, त्यो हामीले अनुरोध आग्रह गर्नेको त्यो खोलिदियो आवत जावत गर्नको कोभिडको समयमा, अन्य समयमा कोभिडको समय सिधै नाका बन्द गरेर त्यहाँ प्रहरी चौकी जाँच थियो, त्यहाँ होइन स्वास्थ्य चौकी थियो, होइन, त्यहाँ पनि मान्छेलाई दुःख दिने, यताको मान्छेलाई दिने, उताको जान नदिइरहेको अवस्था हामी नाकामा गएका थियौँ, होइन।
हो, त्यतिखेर कोभिडको समय बन्द भएको थियो। हो,
सो सहजीकरणको लागि होइन, त्यहाँ त होइन पऱ्यो नि, यो सबै राज्यले गर्नु पर्यो।
यी सबै व्यवस्था व्यवस्थित गर्नु पर्यो राज्यले। अनि
यो सरकारले गर्नुपर्ने काम नगरिकन खालि अध्यादेशतिर होइन अनावश्यक कामहरू सरकार अलोकप्रिय भएको छ नि त, होइन
ए केपी शर्मा ओलीको सरकार अलोकप्रिय बनिसक्यो।
होइन। अब सुन्नुहोस् न, अमेरिकामा जाँदाखेरि के भयो त, उहाँहरूलाई त्यहीँबाट अलोकप्रियता देखाइएन, है, कार्यक्रम त स्थगित गर्नु परेन भयो त। भन्दाखेरि यी सवालहरू अन्तर्राष्ट्रिय होइन बोलाउने नबोलाउने भारत सरकारको हो, होइन, काम हो, होइन, जाने उहाँको काम हो, बोलाउने र जाने काम त उहाँ
भारत भ्रमण पनि बोलाएको छैन केपी ओलीलाई, बोलाएन नि। भारतीय पत्र पत्रिकामा अन्तर्वार्ता दिएर त्यो माहौल बिगारे चाहिँ प्रचण्ड रे, केपी ओलीका मान्छेले भनेको।
होइन होइन होइन
यो सबै अहिले माहौल बिगारे नि पुष्पकमल दाहाल प्रचण्ड भन्ने पात्र।
होइन होइन, के होइन उहाँहरूको होइन, सुन्न,
केपी ओलीले बोलेको मुलुकको अस्थिरताको नायकै भनेकै प्रचण्ड हो भन्छन् केपी ओली।
होइन होइन होइन, मुलुकको अस्थिरता त अहिले सरकार नै हो। उहाँ जति बेला हुनुहुन्थ्यो त्यति बेला सबै देशसँग राम्रो सम्बन्ध भएको, सबै देशसँग राम्रो सम्बन्ध भयो त प्रचण्डजीको बेलामा बताउनुहोस्। अहिले यो सरकार किन सफल हो?
सबै भत्काउने।
कसको कारणले? प्रचण्डजीको कारणले? उहाँहरू आफ्नै कारणले, आफ्नै अदूरदृष्टिताको कारणले, आफ्नै होइन व्यवहारको कारणले, आफ्नै सोच चिन्तनको कारणले अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा गिरेको छ। प्रचण्डजीको बेलामा उच्च थियो त, हाम्रो सबै देशसँग राम्रो सम्बन्ध भयो।
अहिले छैन।
अहिले कहाँ छ त? अहिले कहाँ छ राम्रो सम्बन्ध छ? अहिले सम्बन्ध छैन राम्रो। भन्दाखेरि राम्रो सम्बन्ध बनाउनुको लागि खास गरेर दुइटै छिमेकीसँग राम्रो सम्बन्ध बनाउनु होइन
पछि केपी आर्जुले काम गर्न सकेका छैनन्, केपी आर्जुले काम गर्न सकेका छैनन्।
होइन, सुन्नु होइन, अब सुन्नुहोस् न, को व्यक्ति कसरी गर्यो भने हामीलाई लाग्छ भने होइन, सुन्न, होइन होइन, अहिले न भारत र चीन दुइटै छिमेकी हो, दुई राम्रो सन्तुलित सम्बन्ध हुनुपर्ने हो, होइन?
अब व्यक्ति तिनै छन्, पात्र तिनै छन् सरकारमा, सिंहदरबारमा, अनि के गर्ने? पक्कै पनि हाम्रो नीति नै त्यही हो,
त्यो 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 सम्बन्ध त देखिएन, होइन, दुइटै असन्तुष्ट छन्। भन्दाखेरि सरकारको अन्तर्राष्ट्रिय अन्य देशहरूमा पनि त्यति नै छ। भन्दाखेरि एक लाइनमा भनौँ कि अन्तर्राष्ट्रिय सम्बन्धमा भएन, सन्तुलित भएको छैन एक।
बिग्रिया छ।
त्यस कारण यी सरकारहरूलाई, यो सरकारलाई हामीले अब जानकारी गराउने, सचेत गराउने होइन होइन होइन, त्यो त सरकारको गतिविधि क्रियाकलापले हो।
मानेन भने सडकमा जाने।
हामी त अहिले संसदबाट नै होइन होइन, हामी चाहन्छौँ कि होइन होइन, हामी चाहन्छौँ, हाम्रो चाहना पनि होइन, इच्छा पनि होइन, सरकारले हामीलाई के गतिविधि गर्छ, यही संसदबाट बसेर समस्या हल गर्न खोज्छ के भन्छ सडकमा जानको लागि, यो सरकारको क्रियाकलापमाथि निर्भर पर्छ।
ओलीले टसल मसल गरेन भने प्रचण्ड यी 80 जना बोकेर सडकमा जाने। त्यसमा तपाईँहरू रवि लामिछानेलाई के गर्ने त? रवि लामिछानेलाई जेल हाल्छु भन्छन्, कहिले यता गर्छन् उता गर्छन्।
होइन सुन्नुहोस् सुन्नु, होइन कसले होइन सुन्नुहोस् न, विचार कानुन राजमा कानुनको राजको मान्यता हुन्छ होइन, रवि जाने कानुनको हिसाबले जाने हो, कसैको इच्छा चाहनाले त हुँदैन।
रवि लामिछानेको बारेमा तपाईँको विचार चाहिँ के छ?
कसैको इच्छा रायोलाई रवि जेलमा जानु पर्यो, अदालतले फैसला गरिदियो धरोटीमा भन्दाखेरि त अदालतको कुरामा होइन होइन सुन्नुहोस् न, होइन प्रतिशोध राखे कि राखेन, सुन्नुहोस् न, होइन, प्रतिशोध राखे कि राखेन, हाम्रो के छ भने सबै भ्रष्टाचारको बारेमा एकरूपता हुनुपर्ने हो, होइन।
प्रतिशोध राख्यो सरकारले, तपाईँलाई के लाग्छ?
कसैलाई खोलिदिने, कसैलाई बन्द गरिदिने, मन लाग्यो भने बन्द गरिदिने, अरूले चाहिँ
कोही एक दिनमै अदालत पाउने, एक दिनमै धरौटी खोल्ने, एक दिनमै छुट्ने।
गर्ने भन्दाखेरि यसले देखिन्छ नि त, यो आम जनताकै विषय हो नि। त्यस कारण हामी चाहन्छौँ भने कानुन राजमा सबैको अनुभूति बराबर हुनुपर्ने हो, होइन, नजदिक र दूरीको व्यवहार गर्नु भएन, होइन। त्यस कारण अदालतको बारेमा धेरै बोल्नु हुँदैन, अदालतले आफ्नो प्रक्रिया गर्छ नि, गरिरहेको छ,
गर्छ। तपाईँ मैले यति सोधेँ प्रतिशोध हो कि होइन? किनकि प्रतिशोध भन्दाखेरि रविका मान्छेले एकजना वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई कुटे, त्यो पनि त भएन नि तरिका, त्यो तरिका त भएन नि त,
होइन, त्यो त ठिक छ, होइन। कसैलाई हात सुन्नु न, कुट्नु, कसैमाथि हातपात गर्नु उचित हुँदैन, उचित हुँदैन,
हो नि? विपक्षीमा बहस गरेको न्युमा कुट्नु त भएन।
कसैलाई कुट्नु हुँदैन, उहाँलाई लगायत कसैले पनि त्यस्तो विगतमा कसैले होइन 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 कसैले होइन कसैले यसको बारेमा गर्नु हुँदैन, होइन।
अनि खोइ त समाजवादी मोर्चा बोलेन।
न्यायालयलाई प्रभाव पार्नु हुँदैन, वकिलहरूको सम्मानमा धक्का दिनु हुँदैन।
अनि
कसैले गरेको छ भने गर्दा राम्रो काम गरेन, अरू पनि भविष्यमा पनि गर्नु हुँदैन, होइन। अदालतको फैसलालाई
अदालतको परिषदमा एक वकिल कुटु चाहिँ भएन, जानेलाई छान्ने भनेर आएका साथीहरू त्यसो गर्नु भएन,
होइन कतै पनि होइन, कसो न होइन होइन, वकिल कसैलाई अब चित्त बुझ्दैन भने बहस गर्छ, पक्ष विपक्ष हुन्छ, त्यसलाई त अधिकार हो नि, कानुनी अधिकार हो नि, होइन।
बहस गर्ने हो। अनि
त्यस कारण त्यो भय त्रासको वातावरण रहित बनाउनु पर्दछ,
ठ्याक्कै अन्त्यमा छु, तपाईँ खानेपानी मन्त्री पनि भन्नुभयो, अहिलेको खानेपानी मन्त्रीले के काम गर्दै हुनुहुन्छ?
होइन। अब त्यो त उहाँहरूसँग सोद्धा हुन्छ। मलाई चाहिँ कि देशको अर्थतन्त्र खानेपानीमा धेरै न्यून बजेट छ।
तपाईँलाई कस्तो लागिरहेछ?
यो बजेटले नेपाली जनताको जुन स्वच्छ खानेपानी सरकारको नीति छ, त्यो नीति फलो गर्नका लागि बजेटको अभाव छ। मैले बुझेको कुरा यही हो है, होइन।
प्रदीप यादवले काम कस्तो गरिरहेछ नि, तपाईँलाई कस्तो लागिरहेछ?
अब के त्यो त मलाई थाहा छैन, होइन, त्यो थाहा छैन। बजेटको हिसाबले जुन बजेट बनिसकेको छ, होइन, बजेट बनिसकेको अब त्यो बजेटले अब काम गर्ने आफ्नो विधि प्रक्रियाबाट गर्ने हो, होइन। र त्यसमा धेरै कामहरू होइन टेन्डरबाट हुन्छ, होइन, त्यसमा धेरै कामहरू टेन्डरबाट
राम्रा आकर्षण कार्यक्रमहरू ल्याउन सक्नु पर्यो, क्षमता देखाउन सक्नु पर्यो, बजेट हुनु पर्यो।
होइन, त्यो बजेट हुनु पर्यो। त्यसको लागि त के हो भने शुद्ध पानी खुवाउनुको लागि सरकारले
अनि समग्रमा अहिलेसम्मको निष्कर्ष केपी ओलीको सरकार असफल भयो, असफलतर्फ उन्मुख छ।
होइन सफा उन्मुख छ, होइन। त्यस कारणले यो सरकारलाई गति दिनको लागि र सुधार गर्नको लागि, सचेत गर्नको लागि, होइन होइन मोर्चा मार्फत होइन, संसद छल्न पाइँदैन, अब खोल्नुपर्छ, होइन, संविधान संशोधन गर्नु पर्यो, थ्रेसोल्ड होइन गर्नु भएन, गर्नु भएन, होइन, यो अर्थतन्त्र चलायमान बनाउनु पर्यो, होइन, यो नियुक्तिहरूको बारेमा होइन, क्षमता होइन, संवैधानिक नियुक्तिको बारेमा होइन, होइन संवैधानिक नियुक्तिमा होइन, त्यसलाई चलाउनु भएन, होइन, यो विभिन्न नियुक्तिहरूमा चाहिँ योग्यता क्षमताको आधारमा गर्नु पर्यो, होइन, यो हिसाबले होइन, अर्थतन्त्र आजै त होइन, संसद होइन होइन, सत्य निरूपण बिलहरू चाहिँ गर्नु पर्यो, होइन, यी सबै बिलहरू जुन छ नि र यो अध्यादेश, यो प्रहरी आदि इत्यादि ऐन जुन छ नि रोकेको छ नि, सबै ऐनहरू गर्नु पर्यो।
तपाईँहरूले अब मोर्चा मार्फत संसद र मोर्चा मार्फत अनि संविधान संशोधन गर्नु पर्यो, को चर्चा गर्नु भएन, टु पार्टी सिस्टमको बहस ल्याउनु भएन, बनाउनु पर्यो, संवैधानिक नियुक्तिमा प्रतिपक्षलाई पनि उल्लेख भागबण्डा दिनु पर्यो, चल्नु भएन। उता विश्वविद्यालयमा हात हाल्नु भएन अनावश्यक।
यसमा प्रतिपक्ष जो गर्न तयार छ, सरकारले आउनु पर्यो यतातिर। सरकारले गर्ने काम नगरिकन उल्टोतिर सब प्रतिपक्षहरूलाई चाहिँ उल्टो होइन बाटोतिर होइन धकेल्ने काम गरिरहेको छ।
भने यो सबै काम गरेन भने सरकार र प्रतिपक्ष भेट सडकमा हुन्छ।
सुचारूमा जानुपर्ने सरकार छ नि त, होइन, यो होइन यो सडकतिर लाने काम सत्ताधारीको हो। त्यस कारणले सत्ताधारीहरू पार्टीले हुनु पर्यो, होइन, संसद खोल्नु पर्यो, जनताको आवाज त्यहाँ हो, होइन, यो 5 वर्षको लागि संसद हो, होइन, यो आफ्नै पुरै आइ काम गर्नु पर्यो, होइन,
सचेत हुनु पर्यो। यसरी म निष्कर्ष निकाल्छु, संसद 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 हो।
संसद हो, यो 5 वर्ष सुचारू काम गर्नु पाउनु पर्यो, होइन, यसमा कसैले कतैपट्ट कुदृष्टि लगाउनु भएन, राम्रोसँग चल्नु पर्यो। हामी प्रतिपक्ष चाहिँ मूलभूत कानुन बनाउनको लागि देशको जुन आवश्यकता छ सबै कामको लागि गरेर तयार छौँ, तर सरकारले लिने वातावरण बनाउनु पर्यो।
सरकारलाई सहयोग गर्न तयार छौँ। ठ्याक्कै समय
सरकारले अहिलेसम्म लिने वातावरण बनेको छैन। त्यस कारणले सरकारले
अहिले यति टुङ्गो अहिलेसम्म वातावरण परेको छैन, वातावरण मिलाउनु पर्यो।
होइन होइन जो सरकारको काम हो मिलाएन भने हामी सडकसम्म जान्छौँ।
मिलाएन भने सरकार र प्रतिपक्षको भेट सडकमा हुन्छ,
यसको सम्पूर्ण जिम्मेवारी यो सत्ता पक्षको केपी ओली भने यो सरकार हुन्छ र यो सरकार भनेको यो सरकारमा सडकमा पठाउनु भनेको यसको दोष सरकारले लिनुपर्छ।
केपी ओली हुन्छन्।
हामी चाहिँ चाहन्छौँ कि संसदको मार्फतबाट सबै काम होस्।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद छ।
आज हामीले विशेष गरी समसामयिक विषयवस्तुहरू उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री महेन्द्र राय यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।